Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry unit 9 chemistry of non-metals 9.2 oxygen and ozone. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. We'll begin the discussion of today. First of all, today we are going to discuss Unit 9.2 Oxygen part first. Introduction to oxygen. Oxygen को जनरल इन्ट्रोडक्सन हामी डिस्कसन गर्दैछौँ। Symbol of oxygen is O. Atomic number 8 हो। मोडर्न पेरियोडिक टेबलमा यो 8 नम्बरमा पर्छ। Atomic mass is 16 AMU because it has 8 proton and 8 neutron. Valency is 2. यसको अक्टेट फुलफिल हुनको लागि आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन चाहिने हुन्छ, अर्थात् टोटल आउटरमोस्ट सेलमा 6वटा इलेक्ट्रोन रहेको हुन्छ। सो दुईवटा इलेक्ट्रोन पाउँदा स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन गेन गर्ने हुँदा यसको भ्यालेन्सी 2 हुन जान्छ। इलेक्ट्रोनिक कन्फिगुरेसन सबसेलको बेसिसमा 1s2, 2s2, 2p4 हुन्छ। सिमिलरली यसको नेम ओरिजिनेसनको कुरा गरौँ अब। ग्रिक लेटर जसको मिनिङ हुन्छ अक्सिज, साउर र genus produce. Simply acid producer, sour substance प्रोड्युसरलाई oxygen भन्ने गरिन्छ। So oxygens are acid producer by the meaning. Occurrence कहाँ पाइन्छ त अथवा कसरी डिस्कभर भयो, हामी अब अकरेन्स र डिस्कभरीका कुरा गर्दैछौँ। Discovered by Joseph Priestley in 1774. अक्सिजनलाई सबैभन्दा सुरुमा डिस्कभर गर्ने व्यक्ति हुन् Joseph Priestley. The most abundant element in earth crust, around 47% by mass as oxides and oxysalts, example calcium sulfate like salt. Earth crust मा झन्डै 47% by mass total oxygen को प्रेजेन्ट रहेको हुन्छ, विभिन्न फर्ममा अक्साइडको रूपमा अथवा अक्सिसाल्टको रूपमा, जस्तै क्याल्सियम सल्फेट जस्तो फर्ममा। In air 23% by mass, त्यसैगरी हावामा मासको बेसिसमा 23% as free oxygen molecule, अक्सिजनको फ्री मोलिक्युलको रूपमा प्रेजेन्ट भएको हुन्छ। In oceans around 86% by mass in combined form. त्यसैगरी ओसियनमा, समुद्रिक माध्यमहरूमा, समुद्रमा चाहिँ 86% बाई मासको अराउन्डमा प्रेजेन्ट भएको हुन्छ र कम्बाइन्ड फर्ममा हुन्छ। Isotopes of oxygens are also possible. अक्सिजनको आइसोटोप पनि एक्जिस्ट गर्न सक्छ। A mixture of 16 O that is 99.76%, 17 O that is 0.04% and 18 O that is 0.2% can exist. Oxygen पनि विभिन्न आइसोटोपिक फर्ममा, आइसोटोप भन्नाले तपाईहरुले पढिसक्नु भएको छ हाइड्रोजन टपिकमा, आइसोटोप भन्नाले त्यस्तो स्पेसिसहरू, केमिकल स्पेसिसलाई हामीले बुझ्नुपर्छ जसको एटोमिक नम्बर सेम छ तर एटोमिक मास डिफरेन्ट हुन्छ। यहाँनिर पनि हामीले 16 O, 17 O र 18 O मा एटोमिक मास डिफरेन्ट पाउँछौँ तर एटोमिक नम्बर प्रत्येक केसमा 8 नै हुन्छ। It is essential for life as it supports respiration. जीवनको लागि यो अति नै महत्त्वपूर्ण छ किनभने यसले रेस्पिरेटरी प्रोसेसलाई सहज बनाउँछ। Position in the periodic table. अब भने हामी मोडर्न पेरियोडिक टेबलमा अक्सिजनको पोजिसनको बारेमा डिस्कसन गर्नेछौँ। It is located in group 6, that means VIA, particularly in Roman numeric form, that is VIA, and actually in another representation it is in group 16. हामीले झुकिन नहुने कुरा के छ भने ग्रुप VIA generally हामीले 6 भनेर भनिरहेको हुन्छौँ र ग्रुप 16 चाहिँ अर्को फर्म हो। यदि हामीले रोमन फर्ममा रिप्रेजेन्ट गर्छौँ भने VIA र यदि हामीले अर्को नर्मल नम्बरिङ फर्म युज गर्छौँ भने that is group 16 मा लोकेटेड रहेको हुन्छ। This group consist of P block elements र यो ग्रुपमा पर्ने सबै एलिमेन्टहरूको लास्ट इलेक्ट्रोन P सबसेलमा जान्छ। That's why the elements are P block elements. For example, oxygen O, sulfur S, selenium Se, tellurium T and polonium PO. यी केही इक्जाम्पलहरू हुन् जुन P ब्लकमा पर्ने एलिमेन्ट अक्सिजन सँगसँगै रहेको हुन्छ। All have the general valence shell electronic configuration of 1s2, 2s2, 2p4. प्रत्येकको general valence shell electronic configuration चाहिँ 2s2, 2p4 जस्तै, अर्थात् P4 को फर्ममा इन्ड हुन्छ गएर, र यो चाहिँ जनरल इलेक्ट्रोनिक कन्फिगुरेसन अक्सिजनको केसको रिप्रेजेन्ट गरिएको छ। They are collectively called chalcogens, that means ore formers, because many metal ores are found as their oxides, sulfides, etc.
र यी ग्रुपमा रहेका सबै एलिमेन्ट्सहरूलाई चाहिँ कलेक्टिभ फर्ममा चाल्कोजेन्स भनिन्छ। चाल्कोजेन्सको खास अर्थ हो ओर फर्मर, ओर दिने सब्सट्यान्स, किनभने अधिकांश मेटलका ओरहरू कि त अक्साइड कि त सल्फाइडको फर्ममा एक्जिस्ट गर्छ। Oxygen is the most electronegative, that means it has electronegativity value of 3.5 and reactive element in this group acting as a powerful oxidant. र ग्रुप 16 मा रहेका अर्थात् ग्रुप VIA मा रहेका एलिमेन्ट्सहरू मध्येमा सबैभन्दा इलेक्ट्रोनेगेटिभ एलिमेन्ट चाहिँ अक्सिजन हो, जसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3.5 को अराउन्डमा हुन्छ भने र यो एउटा रियाक्टिभ एलिमेन्ट पनि हो र यसले पावरफुल अक्सिडेन्टको रूपमा काम पनि गर्दछ। Some properties of group 16 elements are shown here. हामीले केही प्रोपर्टीको समरी पाउन सक्छौँ यो टेबलमा। Element, atomic number, electronic configuration, ionization potential in electron volt र इलेक्ट्रोनेगेटिभिटी भ्यालुलाई टेबलमा रिप्रेजेन्ट गरिएको छ। Oxygen, its atomic number is 8, electronic configuration on the basis of inert gas electronic configuration including subshell level यहाँ रिप्रेजेन्ट गरिएको छ। Helium, then 2s2 2p4। हामीले यहाँ हिलियम भनेको 1s2 हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। सो 1s2, 2s2, 2p4 generally त्यसलाई हामीले हिलियमको रूपमा रिप्रेजेन्ट गरेका छौँ। त्यसै गरी आयोनाइजेसन पोटेन्सियलको भ्यालु 13.6 eV हुन्छ भने इलेक्ट्रोनेगेटिभिटी 3.5 रहेको छ। सल्फरको केसमा एटोमिक नम्बर 16 र सल्फरभन्दा अघिल्लो तहमा रहेको इनर्ट ग्यास भनेको नियन हो। नियनले सिम्पली 1s2, 2s2, 2p6 सम्मको कन्फिगुरेसनलाई सो गर्छ। त्यसपछि 3s2, 3p4 जुन बाँकी रहेको कन्फिगुरेसन छ र यसको आयोनाइजेसन पोटेन्सियलको भ्यालु 10.36 हो भने इलेक्ट्रोनेगेटिभिटी 2.5। त्यसै गरी सेलेनियम जसको चाहिँ एटोमिक नम्बर 34, आर्गन पछि 3d10 4s2 4p4 configuration आउँछ। आर्गन अर्को इनर्ट ग्यास र यसको आयोनाइजेसन पोटेन्सियल 9.75 हो भने इलेक्ट्रोनेगेटिभिटी 2.4। टेलुरियम जसको एटोमिक नम्बर 52 हो भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसनमा इनर्ट ग्यास क्रिप्टन, त्यसपछि 4d10 5s2 5p4 electronic कन्फिगुरेसनको रूपमा आउँछ भने आयोनाइजेसन पोटेन्सियल 9.01 इलेक्ट्रोन भोल्ट र इलेक्ट्रोनेगेटिभिटीको भ्यालु घट्दो क्रममा 9.2.1 रहेको छ। सो यसरी हामीले भ्यालु घट्दै आइरहेको पाउँछौँ। आयोनाइजेसन पोटेन्सियल पनि घट्दै आइरहेको पाउँछौँ, 9.01 मा आइपुगेको छ भने इलेक्ट्रोनेगेटिभिटी 3.5 बाट 2.1 मा ड्रप भएको पाउँछौँ। Now allotropy and allotropes of oxygen. अब भने हामी अक्सिजनका एलोट्रोपी र एलोट्रप्सको बारेमा थोरै डिस्कसन गर्नेछौँ। Allotropy is the property where an element exist in two or more different forms allotropes in the same physical state. एउटै फिजिकल स्टेटमा अर्थात् सोलिड, लिक्विड अथवा ग्यास कुनै एउटा फर्ममा दुई अथवा दुईभन्दा बढी फर्ममा कुनै पनि एलिमेन्ट एक्जिस्ट गर्छ भने त्यस्तो स्ट्रक्चर चाहिँ एलोट्रप्स हो र त्यो प्रोपर्टीलाई चाहिँ हामी एलोट्रपी भन्ने गर्छौँ। Allotropes arise from different bonding arrangements of atoms leading to different structural modification. Allotrope आउनुको पछाडिको एकमात्र रिजन भनेको बोन्डिङमा जुन एटमहरू इन्भल्भ भएका हुन्छन् तिनीहरूको अरेन्जमेन्ट फरक हुनु र तिनीहरूको स्ट्रक्चरमा चाहिँ मोडिफिकेसन देखिनु मुख्य कारण हो। They are chemically identical but differ in physical properties. Chemical रूपमा केमिकल प्रोपर्टिजको बेसिसमा यिनीहरू उस्तै हुन्छन् तर फिजिकल प्रोपर्टिज फरक पाउँछौँ। Example density, melting point, reactivity rate, lattice structure etc are different. विभिन्न फिजिकल प्रोपर्टिजमा भेरिएसन पाउन सक्छौँ हामीले। एलोट्रप्स अफ अक्सिजन। अब भने हामी अक्सिजनका एलोट्रप्सको बारेमा डिस्कसन गर्दैछौँ। Oxygen exhibits allotropy existing in several different molecular forms, the most common are. अक्सिजनका विभिन्न एलोट्रोपिक कन्फिगरेसन अथवा फर्महरू एक्जिस्ट गर्न सक्छ र एलोट्रोपी चाहिँ त्यो प्रोपर्टी हो भने एलोट्रप्स भन्नाले त्यो मोलिकुलर फर्म अथवा स्ट्रक्चरलाई हामीले बुझ्न सक्छौँ। There are mainly two major allotropes. Number first is triplet oxygen O2. Triplet अक्सिजनलाई हामी O2 भन्ने गर्छौँ, डायटोमिक फर्म, र यो कमन फर्म हो। Similarly another one is ozone O3, जुन चाहिँ ट्राइएटोमिक एलोट्रप हो। दुईवटा एटमले बनेको डायएटोमिक र तीनवटा एटमले बनेकोलाई हामी ट्राइएटोमिक भन्ने गर्छौँ। सिम्पली ट्रिप्लेट अक्सिजन चाहिँ O2 हो, जुन डायएटोमिक हुन्छ, कमन फर्म हो भने ओजोन O3 चाहिँ ट्राइएटोमिक एलोट्रप हो। अदर एलोट्रप्स इन्क्लुड, योभन्दा बाहेक पनि अरू एलोट्रप्स हुन सक्छन्। That includes metastable singlet O2। Metastable singlet O2 अर्को एलोट्रोपिक कन्फिगुरेसन हो, where electronically excited states of molecular oxygen O2 with two unpaired electrons in the same orbital which have a total spin of 0, tetraoxygen O4 and six solid forms including red O8.
विभिन्न फर्ममा एलोट्रप रहन सक्छ। मेनली मेजर टू चाहिँ O2 र O3 को रूपमा रहन्छ भने त्योभन्दा बाहेक मेटास्टेबल सिङ्गलेट O2 पनि पोसिबल रहन्छ, जुनमा चाहिँ इलेक्ट्रोनिकल्ली एक्साइटेड स्टेटमा मोलिकुलर अक्सिजन रहेको हुन्छ र जसको चाहिँ दुईवटा अनपेयर्ड इलेक्ट्रोन्स रहेको हुन्छ एउटै अर्बाइटलमा र टोटल स्पिनको भ्यालु चाहिँ 0 हुन्छ। त्यसै गरी टेट्रा अक्सिजन O4 र 6 सोलिड फर्म्स हुन सक्छ। त्यसै गरी रेड O8 पनि हुन सक्छ। ट्रिप्लेट अक्सिजन के हो त? Triplet oxygens, the ground electronic state of oxygen molecule O2 characterized by two unpaired electrons with the same spin in degenerate molecular orbital. Triplet oxygen भन्नाले ग्राउन्ड इलेक्ट्रोनिक स्टेट अर्थात् एक्स्ट्रा इनर्जी पाएर एक्साइटेड नभइसकेको अवस्था हो। तपाईँ नझुकिनु होला, मेटा स्टेबल सिङ्गलेट भनेको चाहिँ इलेक्ट्रोनिकल्ली एक्साइटेड स्टेट हो, इनर्जी पाइसके पछाडि इलेक्ट्रोन एक्साइट भएर हायर इनर्जी लेभलमा गएको स्टेट हो भने ट्रिप्लेट अक्सिजन भनेको ग्राउन्ड इलेक्ट्रोनिक स्टेट हो, जहाँ अक्सिजन मोलिक्युल चाहिँ दुईवटा अनपेयर्ड इलेक्ट्रोनद्वारा क्यारेक्टराइज्ड हुन्छ। तिनीहरूको स्पिन एउटै डिरेक्सनमा हुन्छ, आइदर अप अर डाउन, र डिजेनेरेट मोलिकुलर अर्बाइटलको रूपमा रहेको हुन्छ। First structure shows the triplet oxygen, यसले ट्रिप्लेट अक्सिजनलाई सो गर्छ भने second structure is of ozone. हामीले के पाउँछौँ त? ट्रिप्लेट अक्सिजनमा दुईवटा अक्सिजन एटम रहेको छ र दुई दुईवटा लोन पेयर हामीले पाउँछौँ तल र माथि, अर्थात् टोटल चारवटा लोन पेयर पाउन सक्छौँ हामीले O2 मोलिक्युलमा। चारवटा लोन पेयर भन्नाले आठवटा इलेक्ट्रोन चाहिँ लोन पेयरको रूपमा पाउन सक्छौँ र बिचमा डबल बोन्ड पाउँछौँ भने जुन ओजोनको केसमा चाहिँ हामीले दुईवटा अक्सिजन एटमलाई हेर्न सक्छौँ। यहाँ केही सिमिल्यारिटिज र एउटामा अलिकति डिफ्रेन्सेस पाउन सक्छौँ। डबल बोन्डद्वारा दुईवटा अक्सिजन एटम कनेक्टेड छ र यसमा चारवटा लोन इलेक्ट्रोनको रूपमा रहेको छ दुईवटा पेयरको रूपमा भने यसमा दुईवटा लोन पेयर रहेको छ र यहाँनिर हामीले कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड पाउँछौँ, जहाँ चाहिँ छवटा इलेक्ट्रोन जुन अर्को साइडमा रहेको अक्सिजन एटममा रहेको हुन्छ र बोन्ड कोअर्डिनेट भएको हामीले पाउन सक्छौँ सेन्ट्रल अक्सिजन एटमबाट। Now one question, why ozone is more reactive? Ozone किन बढी रियाक्टिभ हुन्छ भन्ने एउटा प्रश्न रहेको छ। Ozone is more reactive than oxygen because the energy required to break the single coordinate bond in O3 is much less than the energy required to break the double bond in O2. भर्खरै हामीले यो अगाडिको स्लाइडमा डिस्कसन गऱ्यौँ O2 र O3 को स्ट्रक्चरको बारेमा र त्यही स्ट्रक्चरको बेसिसमा हामीले यसको एन्सर दिन सक्छौँ। के पाउँछौँ भने ओजोनको केसमा जुन अक्सिजन रहेको छ, दुईवटा अक्सिजन एटमको बिचमा डबल बोन्ड रहेको छ, एउटाको बिचमा चाहिँ single bond coordinate covalent bond रहेको छ। जुन कोअर्डिनेट बोन्ड रहेको हुन्छ त्यो कोअर्डिनेट बोन्ड चाहिँ ब्रेक गर्न सजिलो हुन्छ, अर्थात् O3 ओजोनमा रहेको कोअर्डिनेट बोन्ड ब्रेक गर्न सजिलो हुन्छ र जसले गर्दाखेरि सजिलैसँग अक्सिजन एटम लिबरेट आउट हुन सक्छ। त्यस कारणले ओजोन नर्मल जुन मोलेकुलर फर्ममा रहेको अक्सिजन ट्रिप्लेट अक्सिजन भन्दा बढी रियाक्टिभ हुन्छ। मैले यहाँ एउटा फिगर राखेको छु, यो जस्ट इन्टरटेनमेन्टको लागि राखिएको फिगर हो। हामीले यहाँ फिगरमा देख्न सक्छौँ लङ्स रहेको छ, यो हाम्रो मानव शरीरको लङ्सलाई रिप्रेजेन्ट गरिएको छ भने यहाँ हार्ट रहेको छ। अक्सिजनेसन र डिअक्सिजनेसन प्रोसेसलाई सो गर्न खोजेको एक्चुअली यो फिगरको थ्रुबाट we got you something भनेर लङ्सले भनेको छ। यतातिर अर्को साइडमा हार्टले I love it, I am going to share it with everyone, त्यसपछि मुटुले भन्छ म यो सबै कुरा सेयर गर्दैछु र हामीले यहाँ पाउँछौँ अक्सिजनको चाहिँ सेयरिङ भइरहेको छ। प्युरिफिकेसन अफ ब्लड लगायतका विभिन्न कुराहरू तपाईँहरूले बायोलोजीमा पढ्नुहुन्छ, त्योसँग रिलेटेड भएर आएको टर्म छ। हामीले के बुझ्नु पर्यो भने रेस्पिरेसनको लागि अक्सिजन पनि इसेन्सियल हुन्छ र ब्लडलाई जुन इम्प्योर ब्लडलाई प्युरिफिकेसन गर्नको लागि अक्सिजनको इसेन्सियालिटीको कुरालाई सो गर्न खोजिएको हो। Table showing properties and uses of O2 and O3। अब चाहिँ हामी मोलेकुलर फर्ममा रहेको अक्सिजन र ओजोनको प्रोपर्टिज र युजको बारेमा टेबलमा सर्टकटमा डिस्कस गर्नेछौँ। Here is general table to show the characteristics of ozone and oxygen. General property कुरा गरौँ। Oxygen is colorless, odorless gas, moderately active oxidant, decomposed by ultraviolet rays, formed by photosynthesis. General property कुरा गर्नुपर्दा अक्सिजन कलरलेस हुन्छ, यसको स्वाद बास्ना गन्ध हुँदैन। त्यसैगरी यो लिटल बिट एक्टिभ अक्सिडेन्टको रूपमा काम गर्दछ। त्यसैगरी यसलाई अल्ट्राभायोलेट रेले डिकम्पोज गराउन सक्छ, टुक्र्याउन सक्छ र फोटोसिन्थेसिसको प्रोसेसको थ्रुबाट अक्सिजनको फर्मेसन हुन्छ। Ozone, it is pale yellow gas, यो चाहिँ हल्का पहेँलो रङको ग्यास हो र यसको चाहिँ सार्प अर्डर हुन्छ, अलिकति दुर्गन्ध जस्तो हुन्छ। हाइली एक्टिभ अक्सिडेन्ट, यो चाहिँ अक्सिजनको कम्पेरिजनमा एक्टिभ अक्सिडेन्ट हो। It is decomposed by ultraviolet rays, यसलाई टुक्र्याउने काम पनि अल्ट्राभायोलेट रेजले गर्छ। And also formed by O2 when it is combined with or when it is inacted by ultraviolet ray. यसलाई टुक्र्याउने काम पनि युभीले गर्छ र O2बाट O3 बनाउने काममा पनि अल्ट्राभायोलेट रेले नै ग्रेट रोल प्ले गर्छ। फिजिकल कन्स्ट्यान्ट, फिजिकल भ्यालुजको कुरा गरौँ। मेल्टिङ पोइन्ट अक्सिजनको केसमा -218.75 डिग्री सेन्टिग्रेड हुन्छ, बोइलिङ पोइन्ट -182.96 डिग्री सेन्टिग्रेड हुन्छ भने अक्सिजनको डेन्सिटी 1.33 ग्राम पर लिटर हुन्छ 20 डिग्री सेन्टिग्रेड टेम्परेचरमा। मेल्टिङ पोइन्ट ओजोनको -192.5 डिग्री सेन्टिग्रेड छ, बोइलिङ पोइन्ट -110.5 डिग्री सेन्टिग्रेड रहेको छ भने density 1.998 gram per litre at 20 degree centigrade हुन्छ। पोल्यारिटीको कुरा गरौँ। Oxygen is non polar linear molecule, that means its dipole moment mu is 0.0 debye. Oxygen non polar हुन्छ, लिनियर मोलिक्युल हो, त्यही भएर यसको डाइपोल मोमेन्टको भ्यालु चाहिँ 0.0 डाइब नै हुन्छ। त्यसै गरी ओजोनको केसमा it is bent molecule, V shape जस्तो देखिने मोलिक्युल हो, so it is slightly polar molecule, यो हल्का पोलार नेचरको हुन्छ। That means its dipole moment is not zero, यसको डाइपोल मोमेन्टको भ्यालु जिरो हुँदैन, it is 0.53 debye. Thermal स्टेबिलिटीको कुरा गरौँ। सिम्पली हिटले अक्सिजन मोलिक्युललाई चेन्ज गराउन गाह्रो छ, अर्थात् थर्मली स्टेबल नेचरको हुन्छ। While ozone is decomposes to O2, तर ओजोन चाहिँ यदि हामीले हिट गऱ्यौँ भने O2 को रूपमा डिकम्पोज हुन्छ। लिक्विड एन्ड सोलिड स्टेटको कुरा गरौँ। Oxygen pale blue liquid and solid, oxygen चाहिँ हल्का ब्लू कलरको लिक्विड र सोलिड हो भने ओजोन चाहिँ ब्लू लिक्विड हो। मेडिकल युजको कुरा गर्नु पर्दाखेरि oxygen is used for breathing, respiration पर्पोजमा अक्सिजनलाई use हुन्छ, while ozone cannot be used for breathing, तर ब्रेदिङ पर्पोजको लागि ओजोनलाई प्रयोग गर्न सकिँदैन। इन्डस्ट्रियल युजको कुरा गरौँ, औद्योगिक प्रयोगको कुरा। It is used in LD processes for steel making to oxidize carbon from pig iron. Simply LD प्रोसेसलाई चाहिँ बेसिक प्रोसेस पनि भन्ने गरिन्छ, स्टिल मेकिङ प्रोसेस हो जहाँ चाहिँ कार्बनलाई पिग आइरनबाट अक्सिडाइज गर्नको लागि हामीले ओजोन प्रयोग गर्ने सक्दैनौँ, अर्थात् अक्सिजनको प्रयोग गर्न सक्छौँ। While ozone is used for purification of water in town supply, त्यसै गरी ओजोन चाहिँ जुन हाम्रो सहरी क्षेत्रमा वितरण हुने पानीहरूलाई प्युरिफिकेसन गर्नको लागि लार्ज स्केलमा प्युरिफिकेसनको लागि युज हुन्छ। अदर युजेज, अरू प्रयोगको बारेमा डिस्कसन गरौँ। Liquid oxygen with liquid hydrogen is used as rocket fuel in space shuttles. Liquid oxygen र लिक्विड हाइड्रोजनलाई चाहिँ विभिन्न रकेटहरूमा फ्युलको रूपमा प्रयोग गर्न सकिन्छ। Similarly ozone is used as bleaching agent for paper and textiles, substitute for chlorine, used to sterilize kitchens and food shop. विभिन्न किसिमका किचनहरू र खाद्य सामग्रीका पसलहरूलाई स्टेरिलाइज कन्डिसन मेन्टेन गर्नको लागि, स्टेरिलाइजेसनको लागि अर्थात् ब्याक्टेरियाको ग्रोथ हुनबाट रोक्नको लागि प्रयोग गर्न सकिन्छ। त्यसै गरी कपडाहरूमा र पेपर इन्डस्ट्रीमा ब्लिचिङ एजेन्टको रूपमा कलरिङको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। क्लोरिनको रिप्लेसमेन्टको एउटा बेटर अप्सन हुन सक्छ ओजोन। अब भने हामी एनदर पोइन्टको डिस्कसन गर्दैछौँ, that is oxides. अर्को पोइन्ट रहेको छ अक्साइडको discussion. An oxide is a binary compound of oxygen with another element. Oxide भन्नाले अक्सिजनसँग बनेको बाइनरी कम्पाउन्ड हो। कुनै अर्को एलिमेन्ट अक्सिजनसँग कम्बाइन भएर यदि बाइनरी कम्पाउन्ड दुईवटा एलिमेन्टको कम्बिनेसनबाट कम्पाउन्ड बनेको छ भने त्यो बाइनरी कम्पाउन्ड हो। त्यस्ता कम्पाउन्डहरूलाई अक्साइड्स भनिन्छ। पर्टिकुलरली मेटलसँग हुनसक्छ, नन मेटलसँग हुनसक्छ। Formation, they can be produced by direct combination with oxygen or by indirect method. अक्साइडको formation directly combine भएर पनि हुनसक्छ भने अक्सिजनसँगको कम्बिनेसनको थ्रुबाट विभिन्न इन्डाइरेक्ट मेथडबाट पनि यसको फर्मेसन भएको हुनसक्छ। अब क्लासिफिकेसनको कुरा गरौँ। बेस्ड अन स्ट्रक्चर, स्ट्रक्चरको बेसिसमा oxides are normal oxides, peroxides and sub oxides. अक्साइडलाई स्ट्रक्चरको बेसिसमा नर्मल अक्साइड, पेरोक्साइड र सब अक्साइडको रूपमा क्याटेगोराइज गर्न सकिन्छ। Similarly based on acid base behaviour, त्यसै गरी एसिड बेस बिहेभियरको बेसिसमा acidic, basic, amphoteric or neutral अक्साइडको रूपमा क्याटेगोराइज गर्न सकिन्छ। Now here is one chart to show the oxides and its types. मैले एउटा चार्ट राखेको छु जहाँ अक्साइड र यसका टाइपहरूलाई हामीले सजिलैसँग स्टडी गर्न सक्छौँ। Oxide are categorized as metallic oxides and non metallic oxides at first, and metallic oxides are further categorized as basic oxides, amphoteric oxides, peroxides, superoxides, mixed oxide, suboxides, dioxides, etc. Similarly, non-metallic oxides are also categorized as acidic oxides, neutral oxides, etc. अब हामी यी सबै अक्साइड्सहरूको बारेमा सर्टकटमा स्टडी गर्नेछौँ। At first, basic oxides.
पहिलो पोइन्ट रहेको छ basic oxides. A basic oxide is a metallic oxide which reacts with an acid to produce a salt and water. Basic oxide भन्नाले त्यस्तो मेटालिक अक्साइड हो जुन जब एसिडसँग रियाक्सन गर्छ त्यसले साल्ट र वाटर दिन्छ। साल्ट र वाटर दिने एसिडसँग रियाक्सन गरेर त्यस्तो अक्साइड जुन चाहिँ मेटालिक अक्साइड हो, मेटलको अक्साइड हो, जुन एसिडसँग रियाक्सन गरेर साल्ट र वाटर दिन्छ त्यो नै बेसिक अक्साइड हो। So some examples are calcium oxide, sodium oxide, potassium oxide, magnesium oxide, copper oxide, iron oxide in two different form, ferrous and ferric. Similarly, barium oxide, silver oxide, these are some of the examples. मैले केही रिप्रेजेन्टेटिभ रियाक्सनलाई राखेको छु। सोडियम अक्साइड यो बेसिक नेचरको हुन्छ। जब यसले एसिड HCl hydrochloric एसिडसँग रियाक्सन गर्छ यसले सोडियम क्लोराइड साल्ट र वाटर दिन्छ, जुन हामीले डेफिनेसनमा नै भनेका थियौँ। त्यो कुरा यहाँ रियाक्सनमा हामीले क्लियरली अब्जर्भ गर्न सक्छौँ। Similarly when magnesium oxides reacts with sulphuric acid, यो बेस भयो, यो एसिड भयो, base plus acid gives rise to salt, magnesium sulphate plus water. तपाईले जनरल रियाक्सन ब्यालेन्स गर्न सक्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। Similarly ferric oxide Fe2O3 when reacts with hydrochloric acid it gives FeCl3, ferrous नभएर फेरिक फर्म हुन्छ, नझुकिनु होला। तपाईँ कहाँ झुकिनु हुँदैन भने यदि भ्यालेन्सी 2 छ भने आइरनको केसमा त्यो फेरस स्टेट हो र यदि भ्यालेन्सी 3 छ भने त्यो अवस्था भनेको फेरिक स्टेट हुन्छ। अस र आइसीमा नझुकिनु होला। अस भनेको हाम्रो करेन्सी भनेर बुझ्नुहोस्, जस अनुसार बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र आइसी भनेको इन्डियन करेन्सी, नेप्लिज करेन्सी हाम्रो करेन्सी भन्दा इन्डियन करेन्सीको भ्यालु ठुलो छ, त्यसरी आइसी भन्ने भ्यालेन्सी ठुलो हो भनेर सम्झिनु होला। सो FeCl3 भनेको फेरिक क्लोराइड भयो and water is formed. Generally, oxides of more active metals like sodium, potassium, calcium easily dissolve in water to form alkalis. For example, अब तपाईहरूले पढ्नु भएकै कुरा, वाटर सोलुबल बेस भनेको अल्काली हो, पानीमा घुल्न सक्ने बेस अल्काली हो। र जब अक्साइड अफ सोडियम, पोटासियम अथवा क्याल्सियम पानीमा डिजल्भ गराइन्छ त्यसले हाइड्रोअक्साइड दिन्छ। ती हाइड्रोअक्साइडहरू सबै वाटर सोलुबल हुने भएको भएर नै तिनीहरूलाई अल्काली भनिएको हो। सिम्पली सोडियम अक्साइड हामीले फर्स्ट रियाक्सनमा हेर्न सक्छौँ, यो बेस हो, यसलाई हामीले वाटरमा डिजल्भ गऱ्यौँ भने सोडियम हाइड्रोक्साइड बन्छ। अब यो सोडियम हाइड्रोक्साइड चाहिँ अल्काली हो। सिमिलरली पोटासियम अक्साइड पानीमा डिजल्भ गरियो, वाटरमा डिजल्भ गरियो भने यसले दिन्छ पोटासियम हाइड्रोक्साइड। यो पोटासियम हाइड्रोक्साइड अल्काली हो, तर यो पोटासियम अक्साइड चाहिँ बेस हो। सिमिलरली क्याल्सियम अक्साइड जब हामीले वाटरमा डिजल्भ गर्छौँ यसबाट क्याल्सियम हाइड्रोक्साइड बन्छ, जुन स्लाइटली सोलुबल नेचरको हुन्छ। यो क्याल्सियम हाइड्रोक्साइड पनि अल्काली हो। Aqueous solution of these basic oxides turn red litmus blue. र यसरी जुन यो बेसिक अक्साइडको पानीमा डिजल्भ गरिएको, एक्वेस भनेको पानीमा डिजल्भ गरिएको सोलुसन हो, त्यो चाहिँ यदि हामीले रेड लिटमस लिएर रेड लिटमस पास गऱ्यौँ एक्वेस सोलुसन अफ बेसिक अक्साइडमा भने रेड लिटमस चाहिँ ब्लूमा चेन्ज हुन्छ, किनभने बेसिक अक्साइड्सहरू बेसिक नेचरको हुन्छ। बेसले यदि कुनै पनि बेसिक सब्सट्यान्स छ भने त्यसले रेड लिटमसलाई ब्लू कलरमा चेन्ज गर्न सक्छ। Now acidic oxides. अब भने हामी एसिडिक अक्साइडको बारेमा डिस्कसन गर्दैछौँ। An acidic oxide is a non metallic oxide which when combined with water produces an acid. अघि भर्खर हामीले बेसिक अक्साइडमा मेटालिक अक्साइड भन्यौँ भने एसिडिक अक्साइड चाहिँ नन मेटलको अक्साइड हो, जुन जब हामीले पानीसँग कम्बाइन गर्छौँ अथवा डिजल्भ गराउँछौँ, पानीसँग कम्बाइन गऱ्यौँ भने त्यसले एसिड दिन सक्छ। Sulphur dioxide SO2, sulphur trioxide SO3, carbon dioxide, iodine pentoxide, phosphorus trioxide, phosphorus pentoxide, silicon dioxide, nitrogen dioxide, nitrogen pentoxide, these are some of the examples of acidic oxides. र यी सबै केसमा यसले वाटरसँग रियाक्सन गर्यो भने विभिन्न फर्मका एसिडहरू दिन सक्छ, जस्तो SO2 र वाटरको रियाक्सनबाट सल्फ्युरस एसिड बन्छ H2SO3, SO3 gas र वाटरको रियाक्सनबाट सल्फ्युरिक एसिड एक्वेस फर्ममा बन्छ। त्यसै गरी कार्बन डाइअक्साइड र वाटरको रियाक्सनबाट कार्बोनिक एसिड बन्छ H2CO3। त्यसै गरी आयोडिन पेन्टोअक्साइडको रियाक्सन वाटरसँगबाट आयोडिक एसिड HiO3 बन्छ भने फोस्फोरस पेन्टोअक्साइडबाट यदि यसलाई हामीले वाटरमा डिजल्भ गऱ्यौँ भने अर्थोफोस्फोरिक एसिड H3PO4 बन्छ र रियाक्सनलाई ब्यालेन्स गरेर सो गर्नुपर्ने हुन्छ। सिमिलरली नाइट्रोजन पेन्टोअक्साइड वाटरसँग डिजल्भ गरियो भने नाइट्रिक एसिड दिन्छ HNO3।
सिलिकन डाइअक्साइडलाई वाटरमा डिजल्भ गरियो भने अथवा रियाक्सन गराइयो भने मेटासिलिसिक एसिड बन्छ। त्यसै गरी नाइट्रोजन डाइअक्साइडलाई वाटरसँग डिजल्भ गरियो अथवा वाटरसँग पास गरियो भने नाइट्रस एसिड र नाइट्रिक एसिड बन्छ। HNO2 nitrous acid हो भने HNO3 nitric acid हो। Acidic oxides are therefore regarded as the anhydrides of the corresponding acid. त्यस कारणले एसिडिक अक्साइडलाई रेस्पेक्टिभ एसिडको एनहाइड्राइड फर्मको रूपमा रिप्रेजेन्ट गरिने गरिन्छ। Certain higher oxides of metals are also acidic in nature and are anhydrides of their respective acids. केही हायर अक्साइड अफ मेटलहरू पनि एसिडिक नेचरका हुन्छन् र तिनीहरू पनि रेस्पेक्टिभ एसिडका एनहाइड्राइड फर्म हुन्। For example, chromium trioxide, similarly stannous dioxide, these are some of the examples. So this is all about the higher oxides of metals and acidic oxides. Some more examples are when chromium trioxide reacts with water, it gives rise to chromic acid H2CrO4. त्यसैगरी stannous dioxide यदि रियाक्सन गर्यो भने वाटरसँग यसले दिन्छ stannic acid H2SnO3. When acidic oxides react with a base, यदि एसिडिक अक्साइडले बेससँग रियाक्सन गर्यो भने they form salt and water. तिनीहरूले पनि साल्ट र वाटर दिन्छ। फर इक्जाम्पल, केही इक्जाम्पलको रूपमा रहेको छ, फोस्फोरस पेन्टोअक्साइडले सोडियम हाइड्रोक्साइडसँग बेससँग रियाक्सन गर्यो, यो एसिड हो, बेससँग रियाक्सन गर्यो भने सोडियम फोस्फेट जुन साल्ट बन्यो र वाटर बन्यो। त्यसै गरी कार्बन डाइअक्साइड र सोडियम हाइड्रोक्साइडबाट सोडियम कार्बोनेट साल्ट र वाटर बन्यो, यो एसिड हो, यो बेस हो। सिमिलरली सल्फर डाइअक्साइड र क्याल्सियम हाइड्रोक्साइडको रियाक्सनबाट क्याल्सियम जुन सल्फाइट CaSO3 यो सल्फाइट फर्म हो र वाटर बन्छ। त्यसै गरी 2NO2 र 2NaOH को रियाक्सनबाट अर्थात् नाइट्रोजन डाइअक्साइड र सोडियम हाइड्रोक्साइडको रियाक्सनबाट सोडियम नाइट्रेट, सोडियम नाइट्राइट र वाटर बन्छ। न्युट्रल अक्साइड्स, अर्को पोइन्ट रहेको छ neutral oxides. A neutral oxide is one which shows neither basic nor acidic character. Neutral oxide भन्नाले त्यस्तो अक्साइडलाई बुझ्छौँ हामी जसले न त एसिडिक क्यारेक्टर सो गर्छ न त बेसिक क्यारेक्टर सो गर्छ। It is neutral towards indicators, जुन चाहिँ इन्डिकेटरको रेस्पोन्स गर्न सक्दैन, अर्थात् इन्डिकेटरलाई हामीले युज गरेका छौँ भने त्यस्तो अवस्थामा नो चेन्ज इन कलर हुन्छ। A few non metallic oxides are neutral oxide. केही नन मेटालिक अक्साइडहरू न्युट्रल नेचरका हुन्छन्। For example carbon monoxide CO, nitric oxide NO, water र hydrogen oxide H2O, nitrous oxide N2O। यिनीहरू न्युट्रल नेचरका हुन्छन्। यिनीहरूले जनरल्ली रियाक्सनमा यदि हामीले इन्भल्भ गराउँछौँ भने यसले एसिडिक अथवा बेसिक कुनै पनि प्रपर्टी सो गर्दैन, लिटमस पेपरको कलर चेन्ज गर्दैन। So these are neutral oxides. हामी बाँकी बसेको पार्टलाई अर्को दिन कन्टिन्यू गर्नेछौँ। अक्साइडको डिस्कसन अझै बाँकी रहेको छ र अर्को दिनमा एम्फोटेरिक अक्साइडबाट सुरु गर्नेछौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on second part of unit 9.2 Oxygen and Ozone of class 11 Chemistry. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 Chemistry Unit 9 Chemistry of Nonmetals Oxygen Part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. If you are having any suggestions regarding the discussion, you can drop the comment on comment section. Now we'll begin the discussion of today. 9.2 Oxygen Part 2nd that we are continuing. We are continuing oxides, and previously we discussed about some of the types of oxides. Now today we are starting from amphoteric oxide, and amphoteric oxide is a metallic oxide of a few metals which can show both basic and acidic properties. That is, it can react with both strong acid and strong alkali base to produce a salt and water. हामीले जसरी एम्फिबियन अर्ग्यानिजम भन्दै गर्दाखेरि ल्यान्ड र वाटर दुवैमा आफ्नो लाइफ साइकल कम्प्लिट गर्न सक्ने, दुवै कन्डिसन युज गरेर आफ्नो लाइफ साइकल कम्प्लिट गर्ने अर्गानिजमलाई बुझ्छौँ, फ्रग्सहरूलाई। त्यसै गरी एम्फोटेरिक अक्साइड भन्नाले एउटै मेटालिक अक्साइड केही मेटलहरूले सो गर्न सक्छ जसले बेसिक र एसिडिक प्रोपर्टी दुवै सो गर्न सक्छ भने त्यस्तो अक्साइडलाई एम्फोटेरिक अक्साइड्स भनिन्छ। It can react with both strong acid and strong alkali. यसले स्ट्रङ एसिडसँग रियाक्सन गर्दाको अवस्थामा अक्साइडले चाहिँ बेसको प्रोपर्टी सो गर्छ भने स्ट्रङ अल्कालीसँग रियाक्सन गर्दै गर्दाको कन्डिसनमा चाहिँ उक्त अक्साइडले एसिडको रूपमा प्रोपर्टी सो गर्छ and the product obtained is always the same, that is salt and water. For example, केही इक्जाम्पलको रूपमा zinc oxide, aluminium oxide, lead oxide, similarly tin oxide, antimony oxide, arsenic oxide र बेरिलियम अक्साइडहरू रहेका छन्। Now some cases to observe the basic nature. हामी अब केही बेसिक नेचर अब्जर्भ गर्न सकिने केसहरू हेर्छौँ। जस्तो जिङ्कको अक्साइड ZnO solid कन्डिसनमा यदि सल्फ्युरिक एसिड एक्वेस कन्डिसनमा रियाक्सन गर्यो भने यसले जिङ्क सल्फेट, साल्ट र वाटर दिन्छ। यहाँनिर यो जिङ्क अक्साइडले बेसको जस्तो प्रोपर्टी सो गरिरहेको छ जुन मेटल अक्साइड हो। त्यसै गरी एसिड पछाडि हामीले क्लियरली अब्जर्भ गर्न सक्छौँ र प्रोडक्टमा साल्ट र वाटर बनेको छ। Similarly, aluminium oxide when reacts with hydrochloric acid, it gives rise to aluminium chloride and water. त्यसै गरी बेरिलियम अक्साइड र सिलिकन डाइअक्साइडको रियाक्सनबाट बेरिलियम सिलिकेट बन्छ। These are some of the conditions to show that the amphoteric oxide can act as a basic nature of a substance. Similarly, acidic nature, amphoteric oxide acidic property पनि सो गर्न सक्छ। मिन्स ZnO जुन जिङ्क अक्साइड हो सोलिड कन्डिसनमा यदि सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्यो भने यसले दिन्छ सोडियम जिङ्केट प्लस वाटर। यहाँनिर हामीले के पाउँछौँ भने यो जिङ्क अक्साइडले एसिडको जस्तो प्रोपर्टी सो गरिरहेको छ भने जुन सोडियम हाइड्रोक्साइड त अल्काली हो, बेस हो, तपाईँहरूलाई थाहा छँदैछ। सो सोडियम जिङ्केट र वाटर बन्छ। सिमिलरली एल्युमिनियम अक्साइड र सोडियम हाइड्रोक्साइडको रियाक्सनबाट सोडियम मेटाएल्युमिनेट बन्छ, NaAlO2 plus H2O। Similarly beryllium oxide र सोडियम अक्साइडको रियाक्सनबाट बन्छ सोडियम बेराइलेट र यो Na2BO2 प्रोडक्टको रूपमा अब्टेन गर्न सक्छौँ। हामीले यहाँ प्रत्येक केसमा जुन अक्साइड छ मेटालिक अक्साइड त्यसलाई हामीले एसिडिक सब्सट्यान्सको रूपमा अथवा एसिडिक नेचरको सब्सट्यान्सको रूपमा अब्टेन गर्न सक्छौँ। PbO2 and SnO2 are weakly amphoteric र लिडको अक्साइड र टिनको अक्साइड चाहिँ लिटल बिट एम्फोटेरिक नेचरको हुन्छ, विकली एम्फोटेरिक नेचरको हुन्छ। Now another type of oxides, हामी अब अर्को टाइप अफ अक्साइडको डिस्कसन गर्दैछौँ, that is peroxides and superoxides. यी दुईवटा टर्म इम्पोर्टेन्ट रहेको छ। Peroxides on treatment with dilute acid yields hydrogen peroxide. यदि हामीले पेरोक्साइडलाई डाइल्युट एसिडहरूसँग, dilute hydrochloric acid, dilute sulphuric एसिडसँग reaction गरायौँ भने हाइड्रोजन पेरोक्साइड प्रोडक्टको रूपमा अब्टेन गर्न सक्छौँ। They contain the peroxy linkage र यसमा एक किसिमको लिङ्केज रहेको हुन्छ जुन अक्सिजन अक्सिजनको बिचमा सिङ्गल बोन्डद्वारा लिङ्केज भएको हुन्छ र साइडमा अरू एटम अट्याच हुन सक्छ। यस्तो लिङ्केजलाई हामी पेरोक्सी लिङ्केज भन्छौँ। The oxidation number of oxygen in peroxide is -1 र पेरोक्साइडको केसमा अक्सिडेसन नम्बर अफ अक्सिजन चाहिँ -1 हुन्छ। For example potassium peroxide, barium peroxide, sodium peroxide, etc are some of the examples. They may be regarded as salt of H2O2. H2O2 भनेको हाइड्रोजन पेरोक्साइड हो। यिनीहरूलाई हाइड्रोजन पेरोक्साइडको साल्टको रूपमा कन्सिडर गरिन्छ and hydrogen peroxide is also called syrupy liquid. So sodium oxide in the form of peroxide, that is Na2O2, when it reacts with dilute H2SO4, it gives rise to sodium sulfate salt plus H2O2 syrupy liquid, that is hydrogen peroxide. Similarly, barium oxide in the form of barium peroxide, when reacts with dilute HCl, it gives rise to barium chloride and hydrogen peroxide. The oxides which contain higher number of oxygen in which the oxidation number of oxygen is -1/2 are known as superoxide. र ती अक्साइडहरू जसमा अक्सिजनको अक्सिडेसन नम्बर -1/2 हुन्छ तिनीहरूलाई चाहिँ हामी सुपर अक्साइड भन्छौँ। For example, potassium superoxide, rubidium superoxide, cesium superoxide are some of the examples. They react with dilute acid to give hydrogen peroxide and O2 in cold. Cold condition मा यिनीहरूले रियाक्सन गरेर हाइड्रोजन पेरोक्साइड र अक्सिजन दिन सक्छ। Here 2KO2, that means potassium superoxide, When reacts with hydrochloric acid, it gives rise to potassium chloride, similarly hydrogen peroxide and oxygen. Peroxide ion is O2 2 minus, while superoxide ion is O2 minus. नझुकिनु होला, पेरोक्साइड आयोन भन्नाले O2 2 minus भन्ने बुझ्नुपर्छ भने सुपरअक्साइड आयोन भन्नाले O2 minus भन्ने बुझ्नुपर्ने हुन्छ। Another oxide is compound oxide, which is also called mixed oxide. अर्को टाइप अफ अक्साइड रहेको छ कम्पाउन्ड अक्साइड, जसलाई हामी मिक्स्ड अक्साइड पनि भन्ने गर्छौँ। Compound oxides may be assumed to be a combination of more than one oxide of an element in fixed ratio. Compound oxide भन्नाले सामान्यतया एक भन्दा बढी अक्साइडको मिक्सचर हो, जुन चाहिँ एउटा एलिमेन्टले बनेको हुन सक्छ र एउटा फिक्स्ड रेसियोमा बनेको हुनुपर्छ। Thus, the ferrosoferric oxide, ferrosoferric oxide भनेको Fe3O4 हो, is a compound oxide. यो कम्पाउन्ड अक्साइड हो किनभने it is made up of the combination of FeO and Fe2O3. आइरनको दुईवटा अक्साइड FeO र Fe2O3 अर्थात् फेरस अक्साइड र फेरिक अक्साइडको कम्बिनेसनबाट फेरोसोफेरिक अक्साइड बनेको हुन्छ। That's why Fe3O4 ferrosoferric oxide चाहिँ कम्पाउन्ड अक्साइड भयो भने यसको कम्बिनेसन चाहिँ फेरस अक्साइड र फेरिक अक्साइड हो। With acids it gives a mixture of ferrous and ferric salt. यदि हामीले यो Fe3O4 लाई एसिडसँग ट्रिट गर्यौँ भने त्यस्तो अवस्थामा यसले फेरस साल्ट र फेरिक साल्टको मिक्सचर दिन्छ। फेरस भन्नाले भ्यालेन्सी +2 भएको स्टेट हो भने फेरिक भन्नाले भ्यालेन्सी +3 भएको स्टेट हो। Similarly compound oxides Pb3O4, Mn3O4, P2O4 whole 2, N2O4 whole 2 constitute 2PbO dot PbO2, 2MnO dot MnO2, P2O3 dot P2O5, N2O3 dot N2O5 respectively. र यहाँ केही कम्पाउन्ड अक्साइडहरूको नाम राखेको छु मैले र यो कम्पाउन्ड अक्साइडहरू चाहिँ यी मेन्सन गरिएका अक्साइडहरूको कम्बिनेसनबाट बनेको हुन्छ। Some examples in the form of reaction is here. Ferrosoferric oxide जुन Fe3O4, यसलाई हामीले हाइड्रोक्लोरिक एसिडसँग ट्रिट गर्दाखेरिको कन्डिसनमा ferric chloride FeCl3, ferrous chloride FeCl2 साल्टको रूपमा दुईवटा साल्ट अब्टेन गर्छौँ भने water is also produced. Similarly लिडको जुन अक्साइड कम्पाउन्ड अक्साइडको रूपमा रहेको छ, which is when treated with nitric acid it gives rise to lead nitrate, similarly lead oxide and water molecule. In some cases, two different elements can also form this type of mixed oxide. Example, zinc oxide dot cobalt oxide, which is green in color, magnesium oxide dot cobalt oxide, which is pink in color. Similarly, aluminum oxide dot cobalt oxide, which is light blue in color. Similarly, iron oxide dot titanium oxide, etc are also possible as a mixed oxide. Mixed oxide एकै खालको एलिमेन्टका अक्साइडहरूको मिक्सचर मात्रै नभएर फरक खालका एलिमेन्ट्सहरूको अक्साइडको मिक्सचर पनि हुन सक्छ भन्ने चाहिँ अहिले हामीले डिस्कस गरेका इक्जाम्पलहरू हुन्। Many mixed oxides are obtained as minerals र धेरैजसो मिक्स्ड अक्साइडहरूलाई मिनरल्सको रूपमा, खनिज पदार्थको रूपमा प्राप्त गर्न सकिन्छ। Another point is suboxide. अर्को पोइन्ट रहेको छ suboxide. Some oxides contain still lesser number of oxygen than it is required according to its valency. जुन भ्यालेन्सीको रुल अनुसार अक्साइडहरूमा सर्टेन नम्बर अफ अक्सिजन चाहिने हुन्छ, तर यदि कुनै केसमा सर्टेन नम्बर अफ अक्सिजन भन्दा कम छ, चाहिने भन्दा धेरै नै कम छ भने त्यस्तो अवस्थामा रहेका अक्साइड्सहरूलाई हामी सब अक्साइड्स भन्ने गर्छौँ। These oxides are called suboxides. They form bond between atoms of the elements in addition to bond between element and oxygen. Element र अक्सिजनको बीचमा बोन्डिङ त हुन्छ नै अक्साइडको केसमा, त्योभन्दा बाहेक एटम अफ the एलिमेन्ट्सको बीचमा पनि बोन्डिङ हुन सक्छ। एटम एटमको बीचमा पनि बोन्ड फर्मेसन भएको कारणले अक्सिजनको नम्बर थोरै भए पनि बोन्डिङ पोसिबल रहन सक्छ, एक्जिस्टेन्स पोसिबल रहन सक्छ कम्पाउन्डको। So some examples are C3O2 carbon suboxide, जसको structure O double bond C double bond C double bond C double bond O. Similarly Ag4O2, these are some of the examples of suboxides, जहाँ अक्सिजनको नम्बर सोचे भन्दा धेरै नै कम प्रेजेन्ट रहेको छ, तर यो कम्पाउन्ड स्टेबल हुन्छ, यसलाई हामीले सजिलैसँग अब्टेन गर्न सक्छौँ। Another one is dioxides. अर्को रहेको छ type dioxide. Dioxides are higher valent oxides of certain metals. Example, Lead, manganese, similarly tin, etc. They are covalent and powerful oxidant. र कतिपय अक्साइड्सहरू जुन चाहिँ भ्यालेन्स स्टेट हायर भएर मेटलसँग कम्बाइन भएर बनेका पनि हुन सक्छन्। त्यसका केही इक्जाम्पलहरू चाहिँ बेसिकल्ली हामीले लिडको केसमा, म्याङ्गानिज र टिन जस्ता एलिमेन्टको केसमा अब्टेन गर्न सक्छौँ। यिनीहरू कोभ्यालेन्ट नेचरका हुन्छन् र यिनीहरू पावरफुल अक्सिडाइजिङ एजेन्ट अथवा अक्सिडेन्ट्स हुन्। Some examples in the form of reaction is here. Lead oxide PbO2 in the form of dioxide, when reacts with hydrochloric acid, it gives rise to lead chloride plus water plus chlorine. Similarly, manganese dioxide, when it reacts with HCl, hydrochloric acid, it gives rise to manganese chloride. Similarly, water and chlorine. Now, applications of hydrogen peroxide. अब भने हामी हाइड्रोजन पेरोक्साइडको प्रयोगको बारेमा डिस्कसन गर्दैछौँ। It is colorless liquid. यो कलर नहुने लिक्विड हो। Its boiling point is 152 degree centigrade, melting point is -0.4 degree centigrade and its density is 1.4 gram per cm cube. Similarly, it is used as important industrial chemical. That's why it is produced millions of tons every year. इन्डस्ट्रीमा त्यसै गरी ल्याबोरेटरीमा यसलाई एउटा इम्पोर्टेन्ट केमिकलको रूपमा प्रयोग गरिन्छ। त्यसकारणले हरेक वर्ष यसको प्रोडक्सन मिलियन्स अफ टनमा हुने गर्दछ। What are the uses? अब के कस्ता प्रयोगहरू रहेका छन् त हाइड्रोजन पेरोक्साइडको, यसको बारेमा डिस्कसन गरौँ। It is used as mild bleaching agent, paper, pulp, textiles etc. विभिन्न किसिमका पेपर इन्डस्ट्रिज, पल्प इन्डस्ट्री र लुगा उत्पादन गर्ने इन्डस्ट्रीहरूमा यसलाई ब्लिचिङ एजेन्टको रूपमा अथवा कलर दिने एजेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ। Manufacture of sodium peroxoborate that is used as brightener in detergent. कपडाहरू धुनको लागि प्रयोग गरिने सरफ डिटर्जेन्टमा जुन चम्किलो कपडालाई चम्किलो बनाउने एजेन्टको रूपमा प्रयोग गरिन्छ सोडियम पेरोक्सोबोरेट, त्यसको मनुफ्याक्चरिङमा पनि हाइड्रोजन पेरोक्साइडलाई प्रयोग गरिन्छ। Similarly, it is used as rocket fuel र रकेटमा पनि फ्युलको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। It is the source of organic peroxide र यसलाई अर्ग्यानिक पेरोक्साइडको सोर्सको रूपमा पनि कन्सिडर गरिन्छ। Mainly in polymerization of polyvinyl chloride PVC, epoxy and polyurethane. विभिन्न किसिमका रबर लाइक सब्सट्यान्सहरूको मनुफ्याक्चरिङमा पनि यसलाई प्रयोग गर्न सकिन्छ र जुन चाहिँ अर्ग्यानिक पेरोक्साइडको सोर्स पनि हो। इन्भाइरोमेन्टल युज, वातावरणीय प्रयोग पनि रहेको छ हाइड्रोजन पेरोक्साइडको। It restores aerobic conditions in sewage. जुन फोहोर पदार्थहरूमा अक्सिजनको प्रेजेन्सलाई रिस्टोर गर्न अथवा पुनः पहिलेकै अवस्थामा फर्काउनलाई यसले रोल प्ले गर्दछ। फोहोर पानी पनि सर्टेन लेभलसम्म फ्लो भइसकेपछि सफा हुन्छ भन्नुको पछाडि एउटा रोल हाइड्रोजन पेरोक्साइडको पनि रहेको छ। Similarly, it can destroy cyanides and sulphides by oxidation. यसले साइनाइड र सल्फाइड जस्ता हार्मफुल सब्सट्यान्सहरूलाई पनि अक्सिडेसनको थ्रुबाट डिस्ट्रोय गर्न सक्छ। Bleaching of feathers, fats, waxes, hair, small scale etc can also be done. र ब्लिचिङको रूपमा पनि, ब्लिचिङ एजेन्टको रूपमा पनि फिदर्सहरूको केसमा, फ्याट, वाक्सहरू र हेयरहरूको केसमा पनि प्रयोग गर्न सकिन्छ। तपाईँहरूले पर्मानेन्ट हेयर कलरिङहरू देख्नुभएको होला, त्यसलाई हामी ब्लिचिङ भन्ने गर्छौँ। एन्टिसेप्टिक फर वुन्ड्स, घाउ चोटपटकहरूमा चाहिँ इन्फेक्सन हुनबाट जोगाउने एजेन्टको रूपमा पनि यसले काम गर्न सक्छ। Similarly, it is used in laboratory as laboratory reagent. 10 volume, 20 volume, 30 volume of hydrogen peroxides are mainly used and here volume indicates the release of O2 gas. यहाँनिर भोल्युमले चाहिँ कति O2 ग्यासको रिलिज हुन्छ भन्ने कुरालाई इन्डिकेट गर्छ। यदि हामीले 10 volume solution of H2O2 छ भने त्यसको अर्थ के हो भने 10 volume solution of H2O2 means 1 liter of this H2O2 hydrogen peroxide solution will give 10 liter of oxygen at standard temperature pressure. यदि स्ट्यान्डर्ड टेम्परेचर प्रेसर कन्डिसन छ अथवा नर्मल टेम्परेचर प्रेसरको कन्डिसन छ भने त्यस्तो अवस्थामा 10 volume solution of H2O2 भन्नाले 1 लिटर H2O2 को सोलुसनले यदि 10 लिटर अक्सिजन दिन्छ भने त्यस्तो सोलुसन चाहिँ 10 भोल्युम सोलुसन हो। त्यसै गरी 20 भोल्युम भनेको अवस्थामा चाहिँ 1 लिटर अफ H2O2 ले 20 लिटर अक्सिजन दिनुपर्छ। 30 भोल्युम भन्दै गर्दा 1 लिटर H2O2 ले 30 लिटर अक्सिजन दिनुपर्छ standard condition of temperature and प्रेसरमा भन्ने अर्थ हुन्छ। यो पोइन्ट इक्जामको लागि पनि इम्पोर्टेन्ट हुन सक्छ। Define 10 volume solution of H2O2, define 20 volume solution of H2O2 भन्ने टाइपका क्वेसनहरू 1 मार्कमा सोध्न सकिन्छ।
Medical and industrial applications of oxygen. अक्सिजनको medical क्षेत्रमा र औद्योगिक क्षेत्रमा के कस्ता प्रयोगहरू रहेका छन् त अब भने हामी अक्सिजनको एप्लिकेसनको बारेमा डिस्कसन गर्दैछौँ। It aid in breathing, that means high altitude, climbing, surgery, under water mines etc. Mainly respiration process naturally नै रन भइरहेको हुन्छ। कहिलेकाहीँ हाई अल्टिच्युडमा हुँदै गर्दा, उच्च उचाइमा हुँदा, त्यसै गरी हामी विभिन्न क्लाइम्बिङहरू, माउन्टेन क्लाइम्बिङहरू, रक क्लाइम्बिङहरूको केसमा, सर्जरी गरेको अवस्थामा, आइसियुमा राखेको पेसेन्ट्सहरूको लागि, अन्डर वाटर विभिन्न किसिमका खोज अनुसन्धानहरू, उद्धार कार्यहरूमा चाहिँ हामीले वाटर भित्र रहँदाको केसमा चाहिँ अक्सिजनलाई युज गर्नुपर्ने हुन्छ। त्यसै गरी खानीभित्र पनि अक्सिजनको सप्लाई गर्नुपर्ने हुनसक्छ। यी क्षेत्रहरूमा यसको प्रयोग रहेको छ। Similarly, it is used as oxyhydrogen or oxyacetylene flames for welding and cutting steel. त्यसै गरी वेल्डिङ पर्पोजमा हाइड्रोजन र अक्सिजनको कम्बिनेसन अक्सी हाइड्रोजन अथवा अक्सिजन र एसिटाइलिनको कम्बिनेसन अक्सी एसिटाइलिन फ्लेम जेनेरेसनको लागि वेल्डिङमा प्रयोग हुन्छ र स्टिलको कटिङमा पनि यसलाई युज गरिन्छ। Similarly, it is strong oxidizer in labs and industries. र विभिन्न किसिमका ल्याबोरेटरिज र इन्डस्ट्रिजहरूमा अक्सिडाइजरको रूपमा यसले स्ट्रङ अक्सिडाइजरको रूपमा पनि काम गर्न सक्छ। Liquid oxygen for explosives, that means coal mining, dynamite, substitute etc. त्यसै गरी यसलाई लिक्विड फर्ममा, लिक्विड अक्सिजनलाई चाहिँ एक्सप्लोसिभको रूपमा, बम्बार्डिङ एजेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ। कोल माइनिङहरूमा डाइनामाइटलाई सब्स्टिट्युट गर्नको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। Similarly, in rockets and jets, fuel plus liquid hydrogen, liquid oxygen at high speed. त्यसै गरी रकेट र जेटहरूमा फ्युल र लिक्विड अक्सिजनलाई हाई स्पिडमा पास गरेर इनर्जी जेनेरेट गर्ने काम गरिन्छ। In basic oxygen process, that means which is also called Kaldo LD process also for steel, in which oxidizes carbon in pig iron. र क्याल्डो एलडी प्रोसेसलाई बेसिक अक्सिजन प्रोसेस भनिन्छ, जसमा अक्सिजनको युज गरिन्छ, जुन चाहिँ स्टिलको म्यानुफ्याक्चरिङमा युज हुन्छ र यसमा पिग आइरनमा भएको कार्बनलाई अक्सिडाइज गर्नको लागि अक्सिजनलाई युज गरिन्छ। Similarly, in preparation of titanium dioxide and which is generated from titanium chloride, which is used as white pigment in paint and paper. र जुन टिटानियम डाइअक्साइड रहेको छ TiO2, जसलाई चाहिँ व्हाइट पिगमेन्टको रूपमा चाहिँ पेन्टहरूमा र पेपरहरू म्यानुफ्याक्चरिङमा युज हुन्छ, यसको प्रिपरेसनमा पनि अक्सिजनको युज हुन्छ। Now another subtopic 9.3 ozone that we are continuing. हामीले अक्सिजनसँग रिलेटेड डिस्कसन सकाएका छौँ, अब भने हामी ओजोनसँग रिलेटेड डिस्कसनतर्फ जाँदैछौँ। Very first is introduction to the ozone. हामी ओजोनको केही बेसिक क्यारेक्टरिस्टिक्सहरूको बारेमा अब डिस्कसन गर्दैछौँ। Ozone, its molecular formula is O3। तीनवटा अक्सिजनको एटमले बनेको हुन्छ यो। Molecular weight is 48. Similarly, in Greek, ozoeter means smell. So ozone is a pale blue gas present in stratosphere, particularly ozonosphere. Ozone एउटा हल्का ब्लू कलरको ग्यास हो जुन एटमोस्फियरको स्ट्राटोस्फियर लेयरमा प्रेजेन्ट रहेको हुन्छ, जसलाई हामी ओजोन प्रेजेन्ट हुने भएको भएर ओजोनोस्फियर पनि भन्ने गर्छौँ। र ओजोन भन्ने वर्डको ग्रिक वर्ड हो यो। यसको मिनिङ चाहिँ ओजोएटरबाट स्मेल भन्ने हुन्छ, बास्ना, गन्ध भन्ने हुन्छ। It is allotropic form of oxygen र यो चाहिँ अक्सिजनको एलोट्रोपिक फर्म हो। It is first of all discovered by Van Marum. यसलाई डिस्कभर गर्ने व्यक्ति भ्यान म्यारम हुन् एन्ड नेम्ड बाई स्केनभियन र नाम दिने व्यक्ति, ओजोनको रूपमा नाम दिने व्यक्ति चाहिँ स्केनभियन हुन्। Soret 1866 says that three oxygen atom combines to give triatomic O3. र सोरेट भन्ने रिसर्चरले 1866 मा भने कि तीनवटा अक्सिजन एटमको कम्बिनेसनबाट ओजोन बन्छ भनेर। फर्मेसन अफ ओजोन, ओजोनको फर्मेसन कसरी हुन्छ त एकदम सर्टमा हामी डिस्कस गर्नेछौँ। It is formed in upper atmosphere by ultraviolet rays on O2. यो एटमोस्फियरको माथिल्लो रिजनमा अल्ट्राभायोलेट रेजले अक्सिजनलाई अट्याक गरेर प्रोडक्सन हुन्छ। एट फर्स्ट अक्सिजनलाई अट्याक गरिसकेपछि एटोमिक अक्सिजन बन्छ र एटोमिक अक्सिजन र मोलेकुलर अक्सिजनको कम्बिनेसनबाट ओजोनको फर्मेसन हुन्छ। It protects from ultraviolet rays, that means it prevents skin cancer. यो ओजोनले अल्ट्राभायोलेट रेजलाई अर्थको सर्फेससम्म आउनबाट जोगाउने काम गर्छ, जसले गर्दा हामीलाई स्किन क्यान्सरबाट डाइरेक्टली अथवा इन्डाइरेक्टली जोगाइरहेको छ। Ozone layer depleting due to CFCs and fuels. र ओजोन लेयरको डिप्लिसन मेनली क्लोरोफ्लोरोकार्बन CFC र विभिन्न किसिमका पेट्रोलियम प्रोडक्टहरू, फ्युलहरूको कारणले भइरहेको छ। अब डिस्कस गरौँ अकरेन्स, कहाँ पाइन्छ त ozone. Ozone is present nearly 0.1 to 1.1 part per million at earth surface. Earth सर्फेसमा यदि हामीले टोटल अर्थको सर्फेसलाई 1 मिलियन पार्टमा कन्सिडर गर्छौँ भने ओजोनको प्रेजेन्स चाहिँ 0.1 देखि 1.1 हुन्छ। It is present at around 25 kilometer height from Earth's surface and it is a layer of around 3 millimeter thick at 1 atm pressure. 1 atm pressure मा यसको thickness चाहिँ around 3 millimeter को हुन्छ, that means 0.3 centimeter को। It is formed by ultraviolet rays on O2. Ultraviolet रेजले O2 लाई अट्याक गरेर त्यस्तो अवस्थामा पहिला एटोमिक अक्सिजन बन्छ र मोलेकुलर अक्सिजन र एटोमिक अक्सिजनको कम्बिनेसनबाट ओजोन बन्छ। It is found in some natural waters. केही प्राकृतिक रूपमा उपलब्ध रहेका पानीहरूमा पनि हामीले ओजोनलाई पाउन सक्छौँ। It is also formed when fluorine and water is treated at low temperature. यसलाई हामीले फ्लोरिन र वाटरलाई लो टेम्परेचरमा ट्रिट गरेर पनि प्रोडक्सन गर्न सक्छौँ ओजोनलाई। Similarly as photochemical smog in industrial cities. त्यसै गरी औद्योगिक सहरहरूमा फोटोकेमिकल स्मगको रूपमा जुन बिहानको समयमा देखिने तुवालो, तुसारो जस्तो स्ट्रक्चर जुन नेचुरल होइन, इन्डस्ट्रियल पोल्युट्यान्ट्सहरूको कारणले जेनेरेट भएको हुन्छ, त्यस्तो कन्डिसनमा पनि ओजोनको फर्मेसन भएको हुन सक्छ। Another point is preparation of ozone. अब भने हामी ओजोनको प्रिपरेसनको बारेमा डिस्कसन गर्दैछौँ। कसरी प्रिपरेसन गर्ने त ओजोनलाई? ल्याबोरेटरी प्रिपरेसन, ल्याबमा ओजोनको preparation. Silent electric discharge over dry pure O2 using ozonizer. Dry pure O2 प्रयोग गरेर ओजोनाइजरमा पास गर्दै साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज युज गरिएको छ भने त्यस्तो अवस्थामा अक्सिजनबाट ओजोनको प्रिपरेसन गर्न सकिन्छ। Here 3 molecule of oxygen combines to give 2 molecule of ozone. This process is endothermic, means it cools the surrounding, and around 68 kilocalorie heat is required to bring out this process. Always mixture of O2 plus O3 is called ozonized oxygen. यदि O2 र O3 को मिक्सचर, अक्सिजन र ओजोनको मिक्सचर छ भने त्यसलाई हामी सधैँभरि ओजोनाइज्ड अक्सिजन भन्ने गर्छौँ। Another way is by using Siemens ozonizer. अर्को मेथड रहेको छ साइमेन्स ओजोनाइजरको प्रयोग गरेर पनि ओजोनको प्रिपरेसन गर्न सकिन्छ। यो चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट अलिक इम्पोर्टेन्ट रहेको छ। Siemens ozonizer consist of two glass tubes sealed at one end. The inner surface of inner tubes and the outer surface of the outer tubes are coated with thin foil of tin and they act as electrodes. Siemens ओजोनाइजरमा mainly दुईवटा ग्लासको ट्युब रहेको हुन्छ, जुन चाहिँ एकातिर इन्डमा सिल हुन्छ, क्लोज्ड हुन्छ भने अर्कोतिर इन्डमा ओपन हुन्छ। The inner surface, जुन इनर सर्फेस रहेको छ इनर ट्युबको इनर सर्फेस र आउटर सर्फेस, आउटर ट्युबको आउटर सर्फेसमा चाहिँ टिनको फोइलले कोट गरिएको हुन्छ बाहिरबाट र त्यसले इलेक्ट्रोडको रूपमा काम गर्छ। नझुकिनु होला, इनर सर्फेसको इनर ट्युब र आउटर सर्फेसको चाहिँ आउटर ट्युबमा टिनको मसिनो फोइलले, पातलो लेयरले कभर गरिएको हुन्छ, जसले चाहिँ इलेक्ट्रोडको रूपमा काम गर्छ। These electrodes are connected to the induction coil as shown in the figure. यो डिस्कसन लगत्तै हामी फिगर अब्जर्भ गर्नेछौँ। फिगरमा सो गरे जसरी जुन इलेक्ट्रोडहरू टिन फोइलले कभर गरिएको इलेक्ट्रोडहरूलाई इन्डक्सन कोइलमा सो गरिएको हुन्छ, जोइन गरिएको हुन्छ। There is an inlet to send the pure and dry oxygen and an outlet for the exit of ozonized oxygen. र यहाँनिर एकातिर इनलेट हुन्छ, भित्र जाने भाग, जहाँबाट प्योर र ड्राई फर्ममा अक्सिजनलाई पास गरिन्छ भने आउटलेटबाट ओजोनाइज्ड फर्ममा अक्सिजनलाई बाहिर निकाल्न सकिन्छ। Pure and dry oxygen is passed through the annular space between the two tubes of an ozonizer. र त्यो प्योर र ड्राई फर्ममा रहेको अक्सिजनलाई जुन दुईवटा ट्युबको बिचमा रहेको एनुलर स्पेस खाली ठाउँ छ त्यहाँबाट ओजोनाइजरको ट्युबको खाली स्पेसबाट पास गरिन्छ। Where it is partially converted into ozone by the action of a silent electric discharge. र जहाँ यसलाई साइलेन्ट इलेक्ट्रिक डिस्चार्जको थ्रुबाट पार्सियल्ली, not completely, 100% ozone बन्दैन, पार्सियल्ली ओजोनको रूपमा कन्भर्ट गरिन्छ साइलेन्ट इलेक्ट्रिक डिस्चार्जको थ्रुबाट।
The resulting ozonized oxygen contain about 10 to 15% of ozone. यसरी ओजोनाइज्ड फर्ममा रहेको अक्सिजनमा 10 to 15% ozone रहेको हुन्छ भने रिमेनिङ पार्ट अक्सिजन नै रहेको हुन्छ। Precautions to increase yield. Yield बढाउन, उत्पादन बढाउन अर्थात् ओजोनको उत्पादन बढाउन के के कुरामा ध्यान दिनुपर्छ त? Use only pure and dry oxygen. सधैँभरि हामीले प्योर र ड्राई फर्ममा अक्सिजनलाई प्रयोग गर्नुपर्छ। Ensure the ozonizer is perfectly dry. Siemens ozonizer 100% dry छ भन्ने कुरालाई हामीले मेन्टेन गरेको हुनुपर्छ। सिमिलरली प्रिभेन्ट एनी स्पार्किङ, कुनै पनि किसिमका झड्काहरू अथवा कुनै पनि लाइटिङ जस्तो स्ट्रक्चरहरू, बिजुली चम्किँदाको जस्तो स्ट्रक्चर क्रिएट हुनु हुँदैन। साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज पास गर्नुपर्छ। Maintain a low temperature around 0 degree centigrade as ozone is unstable at ordinary temperature. त्यसै गरी हामीले टेम्परेचरलाई 0 डिग्री सेन्टिग्रेडको अराउन्डमा मेन्टेन गर्नुपर्छ। लो टेम्परेचर भयो भने मात्रै ओजोनको फर्मेसन प्रोपरली हुन सक्छ। As ozone is unstable at ordinary temperature. यदि हामीले सामान्य तापक्रममा चाहिँ ओजोन फर्मेसन गराउन खोजिरहेछौँ भने त्यस्तो अवस्थामा ओजोन स्टेबल बन्दैन र ओजोन रहन सक्ने चान्स कम रहन्छ, जहाँ चाहिँ ओजोनाइज्ड फर्ममा अक्सिजन बन्ने अथवा अक्सिजन मात्रै प्रोडक्सन हुन सक्छ। This figure is the representation of Siemens ozonizer. यो फिगर साइमेन्स ओजोनाइजरको रिप्रेजेन्टेटिभ फिगर हो, जहाँ जुन यो इनर पार्ट हो, इनर ग्लास ट्युब हो भने यो चाहिँ आउटर ग्लास ट्युब हो। जुन इनर ग्लास ट्युबको इनर रिजनमा टिनले कभर गरिएको छ, त्यसै गरी आउटर ग्लास ट्युबको पनि आउटर रिजनमा टिनको फोइलले कभर गरिएको छ। यसरी इनर रिजनमा रहेको ट्युबबाट एउटा टर्मिनल र आउटर रिजनमा रहेको ट्युबको टिन फोइलबाट अर्को टर्मिनल जेनेरेट गरेर यहाँ चाहिँ हामीले ब्याट्री राखेको हुन्छौँ नेगेटिभ र पोजिटिभ टर्मिनल सहित। यसले इन्डक्सन कोइलको रूपमा काम गर्छ। यो जुन इनलेट हो, इनलेटबाट हामीले ड्राई अक्सिजनलाई पास गर्छौँ। यो चाहिँ एनुलर स्पेस भयो। एनुलर स्पेसबाट पास हुँदै आउँदाखेरि यो बिचमा चाहिँ यो ठाउँतिर चाहिँ हामीले साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज सप्लाई गरेको हुन्छौँ जुन इन्डक्सन कोइलको थ्रुबाट, र त्यो साइलेन्ट इलेक्ट्रिक डिस्चार्जको कारणले यो ड्राई फर्ममा रहेको O2 चाहिँ अब ओजोनाइट अक्सिजनको रूपमा कन्भर्ट हुन्छ, जुन चाहिँ यो ओपनिङबाट आउटलेटबाट बाहिर आउँछ। र यो ट्युब चाहिँ ग्लासले बनेको हुन्छ। यसको यो इन्ड हेर्नु होला क्लोज छ, त्यस कारणले एउटा इन्ड सिल्ड र अर्को इन्ड ओपन भनिएको हो। यो इन्ड चाहिँ क्लोज रहेको हुन्छ, यो इन्ड चाहिँ ओपन रहेको हुन्छ। यसरी साइमेन्स ओजोनाइजरलाई प्रयोग गरेर ओजोनको प्रोडक्सन गर्न सकिन्छ। र यो टेक्निक युज गर्दै गर्दा झन्डै 10 to 15% ozone dry O2बाट generate गर्न सकिँदो रहेछ। Concentration. After the production of ozone to get 100% pure form, concentration is another step. हामीले प्रोडक्सन गरेको ओजोनमा त जम्मा 10 to 15% मात्रै ओजोन रहेको छ, रिमेनिङ त अक्सिजन रहेको छ। अब हामीले त्यो अक्सिजनलाई हटाउँछौँ, हटाउने प्रक्रिया चाल्छौँ जसलाई कन्सन्ट्रेसन भनिन्छ। The ozonized oxygen from the ozonizer is passed through a tube cooled in liquid air. र ओजोनाइज्ड अक्सिजनलाई जुन ओजोनाइजरबाट अब्टेन भएको छ अब एउटा लिक्विड एयरद्वारा भरिएको कुल ट्युबमा पास गरिन्छ। Blue color liquid ozone separates out. यसो गर्दै गर्दा ब्लू कलरमा लिक्विड ओजोन चाहिँ बाहिर निक्लन्छ। Upon further cooling under low pressure, यदि हामीले यसलाई फर्दर लो प्रेसर मेन्टेन गर्दै कुलिङ गर्दै गयौँ भने 100% pure violet colored crystals of ozones are obtained. र 100% प्योर फर्ममा भायोलेट कलरमा रहेको ओजोनको क्रिस्टल नै हामीले अब्टेन गर्न सक्छौँ लो प्रेसरमा र कुलिङलाई हामीले कन्टिन्यू गऱ्यौँ भने। Another point is structure of ozone. अब भने हामी स्ट्रक्चर अफ ओजोन बारेमा डिस्कसन गर्दैछौँ। ओजोनको स्ट्रक्चर कस्तो हुन्छ त? Different studies, not only one, absorption spectra, electron diffraction, microwave studies support an angular structure for ozone. Just V सेपको अथवा उल्टो भी सेपको जस्तो देखिने एङ्गुलर स्ट्रक्चरलाई सपोर्ट गर्छ विभिन्न स्पेक्ट्रल स्टडिजहरूले। Bond angle is 116.8, जुन यो बोन्ड एङ्गल रहेको छ एउटा ओजोन एटम जुन टर्मिनल साइडको र अर्को टर्मिनल साइडको ओजोन एटमको बिचमा यो बोन्ड एङ्गल जुन सेन्ट्रल अक्सिजन छ त्यो सेन्ट्रल अक्सिजनसँगको कम्पेरिजन गर्दै गर्दा टर्मिनल अक्सिजनलाई हेर्ने हो भने बोन्ड एङ्गल चाहिँ हामीले पाउँछौँ 116.8 degree and bond length is 1.278 angstrom. Angstrom भन्नाले 10 to the power -10 meter भन्ने हुन्छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो जुन अक्सिजन र अक्सिजनको बिचमा रहेको जुन यो बोन्ड लेन्थ छ यो चाहिँ 1.278 एङ्स्ट्रम पाउन सक्छौँ, which is intermediate between oxygen oxygen single bond 1.48 angstrom and an oxygen oxygen double bond 1.21 angstrom। र यो बोन्ड हामीले के पायौँ भने बोन्ड एक्चुअली सिंगल बोन्ड पनि होइन, सिंगल बोन्ड भएको भए यो बोन्ड लेन्थ 1.48 हुनुपर्थ्यो, त्योभन्दा कम छ। र यो बोन्ड डबल बोन्ड पनि होइन, किनभने डबल बोन्ड भएको भए यो बोन्ड लेन्थ 1.21 हुनुपर्थ्यो, 1.21 भन्दा बढी छ। यसको अर्थ यो पार्सियली डबल र पार्सियली सिंगल जस्तो प्रोपर्टी सो गर्छ। सो हामीले यहाँ एउटा बोन्ड सो गर्यौँ र यो डटेड बोन्डको अर्थ चाहिँ यो कम्प्लिट होइन भन्ने हुन्छ, जुनलाई हामीले डटेड बोन्डको रूपमा एङ्गुलर स्ट्रक्चरको रूपमा सो गर्यौँ। र यसको रेजोनेटिङ स्ट्रक्चर हामीले दुईवटा अब्टेन गर्न सक्छौँ। फर्स्ट केसमा हामीले के पाउँछौँ भने कोअर्डिनेसन चाहिँ यो साइडतिरको अक्सिजन एटमतिर भएको छ भने सेकेन्डमा चाहिँ कोअर्डिनेसनको पोजिसन जस्ट चेन्ज छ र डबल बोन्ड यताबाट सिफ्ट भएर यो डिरेक्सनमा गएको हुन्छ भने कोअर्डिनेसन भएको बोन्ड चाहिँ यता आएको पाउँछौँ। र हामीले यसलाई रेजोनेटिङ हाइब्रिडको रूपमा रिप्रेजेन्ट गर्दै गर्दा यस्तो खालको स्ट्रक्चर चाहिँ यो एज्युम्ड स्ट्रक्चर हो। रियल के हो भन्ने भन्दा पनि यो एजम्सन गरिएको स्ट्रक्चर हो, सपोज्ड स्ट्रक्चर मात्रै हो, तपाईँले त्यसरी बुझ्नुहोला। This one is the angular structure of ozone. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on last part of oxygen and ozone. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry, unit 9 chemistry of nonmetals, oxygen part 3rd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. If you are having any suggestions, please drop the comment on comment section. Now we'll begin the discussion of 9.2 oxygen part 3rd. For today, the first point is test for ozone. आजको लागि पहिलो पोइन्ट रहेको छ ओजोनको test. Very first is starch iodide test. Ozone oxidizes potassium iodide Ki to iodine I2, which gives a characteristic blue color with starch solution. सबभन्दा पहिलो टेस्ट रहेको छ स्टार्च आयोडाइड टेस्ट, जसमा ओजोनले पोटासियम आयोडाइड KI लाई अक्सिडाइज गरेर आयोडिन दिन्छ र त्यो आयोडिनले चाहिँ स्टार्चको सोल्युसनसँग ब्लू कलर दिन्छ। यदि हामीले ब्लू कलर स्टार्चको सोल्युसनसँग अब्टेन गर्न सक्यौँ भने त्यहाँबाट हामीले भन्न सक्छौँ कि ओजोन छ भनेर। Similarly another one is benzidine paper test. अर्को रहेको छ बेन्जिडिन पेपर टेस्ट। हामीले पेपरलाई बेन्जिडिनको सोल्युसनमा डिप गरेर टेस्ट गर्न सक्छौँ। It turns benzidine paper brown र यसले बेन्जिडिन पेपरलाई ब्राउन कलरमा कन्भर्ट गर्छ ओजोनले। Another one is tailing of mercury. हामी सबैलाई थाहा छ मर्करीको अप्पर मेनिस्कस हामीले क्लियरली अब्जर्भ गर्न सक्छौँ। यो कलर्ड सोल्युसनहरूको केसमा अप्पर मेनिस्कसहरूलाई हाई प्रायोरिटी दिइन्छ र यो केसमा ओजोनको केसमा drop of mercury which normally beads up will wet the surface of glass and form a tail in the presence of ozone. र यसको सिम्पल ल्याङ्ग्वेजमा म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। टेलिङ अफ मर्करी भन्नाले सिम्पली मर्करी चाहिँ स्टिकी मासको रूपमा कुनै पनि ग्लासको कन्टेनरको भित्रको पार्टमा अर्थात् इनर सर्फेसमा गएर अट्याच हुनुलाई चाहिँ हामी टेलिङ अफ मर्करी भन्छौँ। जनरली हाम्रो एक्सपेक्टेसन चाहिँ अप्पर मेनिस्कस अथवा मेनिस्कस अब्टेन गर्नुपर्ने भन्ने हुन्छ, तर त्यसो नभइदिएर ग्लासको जुनसुकै भागमा तल अथवा साइडमा गएर स्टिकी मासको रूपमा चाहिँ मर्करी अट्याच भइदिन्छ। That is called tailing of mercury. And in this case, the main reaction that involves here is when mercury reacts with ozone. जब मर्करीले ओजोनसँग रियाक्सन गर्छ, it gives rise to mercurous oxide and oxygen. यो ओजोन भनेको एक्चुअली अक्सिजन र नेसेन्ट अक्सिजन हो। यसलाई हामीले डिकम्पोज गर्दाखेरि O2 र O nascent अक्सिजनको रूपमा अब्टेन गरिन्छ। त्यो नेसेन्ट अक्सिजन मर्करीसँग कम्बाइन भएर मर्क्युरस अक्साइड दिन्छ भने अक्सिजन सेपरेट आउट हुन्छ। सो टेलिङ अफ मर्करी आशा छ तपाईँहरूले बुझ्नुभयो होला। स्टिकी मासको रूपमा ग्लासको इनर सर्फेसमा गएर जुन यो मर्क्युरस अक्साइड अट्याच हुने प्रोसेस हो।
Another one is formation of ozone layer. अब भने हामी अर्को पोइन्ट डिस्कस गर्दैछौँ, ओजोन लेयरको फर्मेसन। ओजोन लेयर कसरी बन्छ त? In the upper atmosphere, ozone is formed when oxygen molecules absorb high energy ultraviolet rays from the sun. एटमोस्फियरको माथिल्लो रिजनमा ओजोनको फर्मेसन अक्सिजन मोलिक्युलको थ्रुबाट हुन्छ। यदि अक्सिजनले हाई इनर्जी भएको अल्ट्राभायोलेट रेजलाई एब्जर्ब गर्यो भने त्यस्तो अवस्थामा अक्सिजनबाट एटोमिक अक्सिजन अथवा नेसेन्ट अक्सिजन पनि बन्दछ र नेसेन्ट अक्सिजन र मोलेकुलर अक्सिजनको कम्बिनेसनबाट ओजोनको फर्मेसन हुन्छ। Here is the representative reaction र त्यसैलाई मैले रियाक्सनको रूपमा यहाँ इन्क्लुड गरेको छु। O2 ultraviolet रेजलाई हामी एस न्यूले डिनोट गर्छौँ र युभी पनि लेख्न सकिन्छ यसको अप्सनमा। O2 decompose भएर O plus O atomic फर्ममा दिन्छ र फेरि मोलेकुलर अक्सिजन र एटोमिक अक्सिजन अथवा नेसेन्ट अक्सिजनको कम्बिनेसनबाट बन्छ ozone O3। Importance of ozone layer. Ozone लेयरको महत्त्वको बारेमा अब हामी डिस्कस गर्दैछौँ। Its concentration is about 10 part per million in the stratosphere, forming a layer about 3 mm thick at atmospheric pressure, but only about 0.04 part per million near the Earth's surface. सबैभन्दा सुरुमा ओजोन लेयरको बारेमा थोरै बुझौँ। ओजोन लेयर एउटा प्रोटेक्टिभ लेयर हो जुन स्ट्राटोस्फियरमा प्रेजेन्ट रहेको हुन्छ र यसको कन्सन्ट्रेसनको कुरा गर्नुपर्दा 10 पार्ट पर मिलियन हुन्छ, अर्थात् 10 बाई 1 मिलियन भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ र अर्थ 10 बाई 1 मिलियन भनेकै 10 पार्ट पर मिलियन हो। सो यसले 3 मिलिमिटरको थिकनेस बनाउन सक्छ, 3 मिलिमिटरको लेयर बनाउन सक्छ ओजोनको, but only about 0.04 part per million. तर जति अर्थको सर्फेसको नजिक आउँछ ओजोनको लेयर पातलो बन्दै जान्छ, अर्थात् थिकनेस घट्दै जान्छ, कन्सन्ट्रेसन कम हुन्छ। सो 0.04 पार्ट पर मिलियन मात्रै प्रेजेन्ट भएको पाउँछौँ अर्थको सर्फेसको नजिकमा। This ozone layer acts as a protective umbrella, absorbing harmful ultraviolet and cosmic radiation from the sun and space. र मेनली ओजोन लेयरको मुख्य काम भनेको प्रोटेक्टिभ लेयरको रूपमा काम गर्छ। हाम्रो बडीलाई, हाम्रा प्लान्ट्सहरूलाई, त्यसै गरी विभिन्न अर्ग्यानिजम्सहरूलाई हार्मफुल रेडिएसनबाट प्रोटेक्सनको काम गर्दछ ओजोन लेयरले। So it acts like protective umbrella. जसरी पानी परेको बेलामा छाताले हामीलाई पानीबाट रुझ्नको लागि जोगाउन सक्छ, प्रोटेक्ट गर्न सक्छ, त्यसै गरी ओजोन लेयरले पनि हामीलाई प्रोटेक्ट गर्न सक्छ विभिन्न हार्मफुल रेडिएसनहरूबाट। Without it, these dangerous rays would reach the surface, raising temperatures and damaging the cells of living organisms, causing widespread destruction. यदि यी ओजोन लेयरको प्रेजेन्स नहुने हो भने विभिन्न हार्मफुल रेडिएसनहरू, अल्ट्राभायोलेट रेज, गामा रेजहरू, कस्मिक रेडिएसनहरू सजिलैसँग अर्थको सर्फेससम्म आइपुग्न सक्छ, जसले गर्दा अर्थको टेम्परेचर बढ्ने, लिभिङ अर्गानिजम्सहरूको सेललाई ड्यामेज गर्ने, क्यान्सर जस्ता डिजिजहरू लाग्ने र विभिन्न किसिमका अकल्पनीय क्षतिहरू निम्त्याउन सक्छ। Ozone layer depletion. अब भने हामी ओजोन लेयरको थिनिङ प्रोसेसको बारेमा डिस्कसन गर्दैछौँ। ओजोन लेयर कसरी खिइन्छ, पातलिँदै जान्छ त, यसको बारेमा अब हामी डिटेलमा डिस्कसन गर्नेछौँ। Ozone layer depletion refers to the gradual thinning and reduction in concentration of the ozone layer in the Earth's stratosphere. Ozone layer depletion एउटा यस्तो प्रक्रिया हो जुन निरन्तर रूपमा चलिरहन्छ तर बिस्तारै रहनुहुन्छ, जसले गर्दाखेरि ओजोन लेयरको कन्सन्ट्रेसन घट्दै जान्छ र यो पातलो पातलो बन्दै जान्छ अर्थको स्ट्राटोस्फियरमा। Causes of depletion. Ozone layer depletion हुनुको पछाडिका कारणहरू के के हुन् त? The protective ozone layer is being depleted by various factor. Ozone लेयरलाई विभिन्न फ्याक्टरहरूले डिप्लिट गरिरहेको हुन्छ, थिनिङ गरिरहेको हुन्छ। Very first is excessive use of chlorofluorocarbon CFCs. सबैभन्दा मेन ओजोन लेयर डिप्लिटेन्ट एजेन्ट भनेकै क्लोरोफ्लोरोकार्बन CFC हो। यसको अत्याधिक प्रयोग रेफ्रिजरेटरहरूमा, एयर कन्डिसनरहरूमा चाहिँ क्लोरोफ्लोरोकार्बनको प्रयोगको कारणले गर्दा ओजोन लेयर डिप्लिट भइरहेको छ। Similarly combustion of fossil fuels and organic matter, विभिन्न किसिमका खनिज इन्धनहरू, diesel, petrol, kerosene, LP gas, त्यसै गरी अर्ग्यानिक म्याटरहरूको प्रयोग र यसलाई बाल्नु जलाउनु अर्को कारण हो। Excessive use of nitrogenous fertilizer, अत्यधिक मात्रामा नाइट्रोजिनस मलहरू, नाइट्रोजन भएका मलहरू, युरिया लगायतको प्रयोग गर्नु अर्को कारण हो भने supersonic transports, rockets, space shuttle, CTC, त्यसै गरी एकदमै तीव्र गतिमा चल्ने ट्रान्सपोर्टेसनका मिन्सहरू, रकेटहरू, स्पेस सिपहरू लगायतका विभिन्न किसिमका ट्रान्सपोर्टेसन मिन्सहरूमा पनि डाइरेक्टली अथवा इन्डाइरेक्टली ओजोन लेयरलाई डिप्लिट गर्ने विभिन्न किसिमका केमिकल्सहरूको प्रोडक्सन भइरहेको हुन्छ, रिलिज आउट भइरहेको हुन्छ। Another reason is nuclear test. विभिन्न आणविक टेस्टहरू, आणविक हतियारहरू, त्यसको टेस्ट लगायतका कारण पनि ओजोन लेयरको डिप्लिसन अथवा थिनिङ भइरहेको हामीले पाउँछौँ। Mechanism of depletion, major contributors. Ozone layer depletion गराउने विभिन्न कारक तत्त्वहरू छन्। त्यो मध्ये मुख्य कारक तत्त्वहरूको बारेमा हामी यहाँ डिस्कस गर्नेछौँ। The major contributors are chlorofluorocarbon CFCs, nitric oxide NO, chlorine atoms Cl dot and hydroxyl ions OH minus. A single chlorofluorocarbon molecules can destroy up to 1 lakh ozone molecules in a chain reaction. हामीले के बुझ्नुपर्छ भने ओजोन लेयर डिप्लिसन गराउने मेजर फ्याक्टरहरू त केही सीमित छन्, तर यी सबै फ्याक्टरहरूमध्ये क्लोरोफ्लोरोकार्बनलाई बढी डेन्जरस मानिन्छ, किनभने एउटा क्लोरोफ्लोरोकार्बनको मोलेक्युलले 1 लाखवटा ओजोनका मोलेक्युलहरूलाई ड्यामेज गर्न सक्छ, डिस्ट्रोय गर्न सक्छ चेन रियाक्सन रिपिटेडली अकर हुने रियाक्सनको थ्रुबाट। त्योभन्दा बाहेक नाइट्रिक अक्साइड, त्यसै गरी क्लोरिन एटम र हाइड्रोक्साइल आयनले पनि ओजोन लेयर डिप्लिसनमा रोल प्ले गरिरहेको पाउन सक्छौँ। डिप्लिसन्स बाई क्लोरोफ्लोरोकार्बन। अब भने हामी क्लोरोफ्लोरोकार्बन सिएफसीले कसरी ओजोन लेयर डिप्लिसनमा रोल प्ले गर्छ त केमिकल रियाक्सनको रूपमा बुझ्नेछौँ। जुन यो क्लोरोफ्लोरोकार्बन CFCl3 को रूपमा रहेको छ, S nu 200 nanometer. Similarly ultraviolet रेडिएसनको प्रेजेन्समा यो डिकम्पोज भएर CFCl2 को रूपमा र फ्री क्लोरिन एटम जेनेरेट हुन्छ। जुन फ्री क्लोरिन एटम बनेको छ त्यसले ओजोनलाई गएर अट्याक गर्छ र ओजोन फेरि फर्दर डिकम्पोज हुन्छ अक्सिजन र ClO dot रेडिकलको रूपमा। ClO dot रेडिकलले अर्को अक्सिजन एटम, एटोमिक अक्सिजनलाई कम्बाइन गर्न सक्छ र यसबाट अक्सिजन मोलेकुलर फर्ममा र Cl free रेडिकलको रूपमा रिजेनेरेट हुन सक्छ। फेरि यो ClO डटले NO2 सँग पनि रियाक्सन गर्न सक्छ, किनभने NO2 पनि एउटा मेजर रोल प्लेइङ एजेन्ट हो र यसबाट ClNO3 chlorine nitrate बन्न सक्छ। त्यसै गरी क्लोरिन नाइट्रेटले फेरि हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गरेर नाइट्रिक एसिड र क्लोरिन बन्न सक्छ। क्लोरिन फेरि अल्ट्राभायोलेट रे र एच न्यू जुन हाई फ्रिक्वेन्सी सहित को रेडिएसनको थ्रुबाट फ्री रेडिकलको रूपमा डिकम्पोज हुन सक्छ। यसरी एउटै क्लोरोफ्लोरोकार्बन मोलेक्युलको थ्रुबाट जेनेरेट भएको फ्री क्लोरिन एटमको नम्बर बढ्दै बढ्दै जाने हुँदा, यो पटक पटक जेनेरेट हुने हुँदा यसले चेन रियाक्सनलाई इनिसिएट गर्छ, जसले गर्दा थुप्रै ओजोन मोलेक्युल डिकम्पोज हुन सक्छ, जुन सेकेन्ड स्टेपको रियाक्सनमा यहाँ तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ। यो प्रोसेस सेभरल टाइम रिपिट हुन सक्छ, जसले थुप्रै ओजोन लेयर ड्यामेज गर्न सक्छ, डिस्ट्रोय गर्न सक्छ। Depletion by nitrogen oxides from jet liners and fertilizers. विभिन्न फर्ममा रहेका नाइट्रोजन अक्साइड्सहरूले पनि ओजोन लेयरलाई डिप्लिट गर्न सक्छ। नाइट्रिक अक्साइड, सिमिलरली नाइट्रोजन डाइअक्साइडले ओजोन लेयर डिप्लिसनमा ग्रेट रोल प्ले गरिरहेको हामीले पाउँछौँ। नाइट्रिक अक्साइड जब ओजोनसँग रियाक्सन गर्छ यसले दिन्छ नाइट्रोजन डाइअक्साइड र अक्सिजन। त्यसै गरी नाइट्रोजन डाइअक्साइडले फेरि ओजोनसँग रियाक्सन गरेर N2O3, त्यसै गरी अक्सिजन दिन सक्छ। त्यसै गरी नाइट्रोजन डाइअक्साइडले फेरि ओजोनसँग रियाक्सन गरेर नाइट्रोजन पेन्टोअक्साइड र अक्सिजन दिन सक्छ। यसरी ओजोन लेयरलाई नाइट्रिक अक्साइड र नाइट्रोजन डाइअक्साइडले सजिलैसँग डिकम्पोज गरिदिन सक्दो रहेछ। Chlorine atoms acts as a catalyst. They cannot be consumed and can continue destroying ozone. यहाँनिर क्लोरिन एटमले चाहिँ क्याटालिस्टको रूपमा काम गर्छ, अर्थात् रियाक्सनको टाइममा क्लोरिन एटम खर्च हुँदैन। यसले रियाक्सनको रेटलाई थप घट गराउन सक्छ तर आफै खर्च भएर जाँदैन, जसले गर्दा निरन्तर रूपमा क्लोरिन फ्री रेडिकलको रूपमा जेनेरेट भइरहन्छ र फर्दर साइकलको रूपमा चाहिँ ओजोन लेयरको डिप्लिसनलाई एसिस्ट गरिरहन्छ। Cl free रेडिकलको रूपमा रहेको छ Cl dot, यसले ओजोनसँग रियाक्सन गरेर अक्सिजन मोलेक्युल र ClO dot free रेडिकलकै रूपमा जेनेरेट गर्छ। ClO डटले फेरि न्यासेन्ट अक्सिजनसँग रियाक्सन गरेर ओजोन एटोमिक फर्मबाट मोलेकुलर फर्म र क्लोरिन फ्री रेडिकलको रूपमा जेनेरेट गर्छ। यो क्लोरिनको रिजेनेरेसन भइरहनको कारणले गर्दा निरन्तर रूपमा ओजोन लेयरको डिप्लिसन भइरहन्छ। डिप्लिसन बाई हाइड्रोक्साइल आयोन्स, अर्को कारक तत्त्व रहेको छ OH- आयोन।
OH minus आयोनले पनि ओजोन लेयरलाई डिप्लिट गर्न सक्छ। Hydroxyl ions produced by the photodissociation of water molecules in the stratosphere also contribute to ozone depletion through a catalytic cycle. त्यसैगरी हाइड्रोक्साइल आयोन जुन चाहिँ फोटोडिसोसिएसन भन्नाले लाइटको प्रेजेन्समा वाटर मोलिक्युलको डिसोसिएसनको थ्रुबाट स्ट्राटोस्फेयरमा, अर्थको एटमोस्फेयरको एउटा लेयर हो स्ट्राटोस्फेयर, जसको थ्रुबाट पनि ओजोन लेयर डिप्लिसनको लागि ग्रेट रोल प्ले भइरहेको हुन सक्छ। सिम्पली OH माइनसले ओजोनसँग रियाक्सन गर्यो भने HO2- radical दिन्छ र अक्सिजनको जेनेरेसन हुन्छ। HO2- ले फर्दर ओजोनसँग रियाक्सन गर्न सक्छ, फेरि OH- रेडिकलको रूपमा र 2O2 oxygen molecule generate हुन्छ, जसले गर्दा यो फ्री रेडिकल फर्म, त्यसै गरी हाइड्रोक्साइल आयोन फर्म र क्लोरोफ्लोरोकार्बनको फर्मले ओजोन लेयर डिप्लिसनको लागि ग्रेट रोल प्ले गरिरहेको हामीले पाउँछौँ। यहाँनिर हाइड्रोक्साइल आयोनको रूपमा जेनेरेट भएको OH- आयोन फेरि रिजेनेरेट भयो रियाक्सन प्रोसिड भइसकेपछि पनि, र यो OH- आयोनले अर्को ओजोन मोलिक्युललाई फेरि अट्याक गर्न सक्छ, जसले गर्दा प्रोसेस कन्टिन्यू रहिरहन सक्छ। The chemical processes occurring in the stratosphere under conditions of low temperature, low pressure and high energy ultraviolet radiations are not simple. र केमिकल प्रोसेसहरू जुन एटमोस्फियरको स्ट्राटोस्फियर लेयरमा अकर हुन्छ त्यो त्यति सहज छैन, किनभने यसको लागि टेम्परेचर कम हुनुपर्छ, प्रेसर कम हुनुपर्छ र हाई इनर्जीको अल्ट्राभायोलेट रेडिएसनको आवश्यकता पर्छ। त्यसकारणले यो प्रोसेस त्यति सहज भने छैन। They are complex in nature, यो अलिकति जटिल पनि छ, and involve almost 150 independent reaction. यसमा झन्डै 150वटा जति एकअर्कामा डिपेन्ड नगर्ने खालका विभिन्न टाइपका रियाक्सनहरू अकर हुन सक्छ। Effects of ozone layer depletion. Ozone layer डिप्लिसनले पार्ने असरहरू, प्रभावहरू के के छन् त? Here effect does not mean only the negative one, but mainly the effects of ozone layer are negative one. Ozone layer डिप्लिसनका असरहरू भन्नाले हामीले सामान्यतया नकारात्मक मात्रै बुझ्छौँ, तर प्रभाव अथवा असर सकारात्मक पनि हुन सक्छ। तर ओजोन लेयर डिप्लिसनको कारणले पर्ने प्रभाव चाहिँ मेनली नकारात्मक रहेका छन्। Very first in health, skin cancer, eye cataract, other cancers, sunburn etc. घामले विभिन्न किसिमका समस्याहरू, एलर्जिक रियाक्सनहरू लिएर आउने, त्यसैगरी छालाको क्यान्सर हुने, आँखासँग सम्बन्धित विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देखिने, त्यसैगरी क्यान्सरहरू, विभिन्न फर्मका क्यान्सरहरू लाग्ने हुन सक्छ। Similarly genetic problem may also occur. Genetic problem पनि अकर हुन सक्छ, such as damage to DNA, RNA. DNA means deoxyribonucleic acid, RNA ribonucleic acid, causing mutation. DNA र आरएनएमा आउने परिवर्तन अथवा ड्यामेजको कारणले म्युटेसन हुन सक्छ। म्युटेसन भनेको sudden change in genetic structure हो, अकस्मात देखिने परिवर्तन हो। जस्तो 6वटा औँला हुनु हातमा, खुट्टामा अथवा दुवै हातमा, एउटा हातमा, त्यस्ता खालका चेन्जमेन्टलाई हामीले म्युटेसन भन्छौँ। त्यसै गरी दुईटा टाउको र आठवटा खुट्टा भएको कुनै पनि जनावरहरू जन्माउनु पनि म्युटेसन हो। सो दुईटा टाउको जोडिएको, आठवटा खुट्टा भएको हामीले सुनिरहेका हुन्छौँ, that is also mutation. यस्ता विभिन्न किसिमका चेन्जमेन्टहरू अकर हुन सक्छ ओजोन लेयर डिप्लिसनको कारणले। Another one is in the case of plants, damage to proteins, chlorophylls, habitat loss, reduced crop yield etc. त्यसै गरी प्लान्टको केसमा पनि प्रोटिनको प्रोडक्सन नहुने अथवा ड्यामेज हुने, क्लोरोफिल ड्यामेज हुन सक्ने, वासस्थान लस हुने हुन सक्छ र उत्पादन घट्ने हुन सक्छ। Similarly in case of animals, eye cancer in cattle, गाईबस्तुहरूमा आँखाको क्यान्सरको सम्भावना पनि रहन सक्छ एनिमलको केसमा। Similarly in case of climate, contributes to green house effect and climate change. Green house effect जुन चाहिँ टेम्परेचर राइज हुने प्रोसेस हो, ग्लोबल वार्मिङलाई इनिसिएट गर्ने प्रोसेस हो, त्यसलाई बढाउनको लागि र जुन क्लाइमेटमा भेरिएसन लिएर आउन, चेन्जमेन्ट लिएर आउन पनि रोल प्ले गर्न सक्छ ओजोन लेयर डिप्लिसनले। These are the major effects of ozone layer depletion. Protection of ozone layer. Ozone लेयरलाई जोगाउने उपायहरू के के हुन सक्छन् त? Phase out and ban chlorofluorocarbon production, use, find substitutes. सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको कार्बन रिलेटेड प्रडक्टहरू, पर्टिकुलरली क्लोरोफ्लोरोकार्बनको प्रयोगलाई पूर्ण रूपमा बन्देज लगाउने, यसको उत्पादन र प्रयोगलाई वैकल्पिक व्यवस्था गर्ने। Recapture chlorofluorocarbons from AC, refrigerator servicing.
त्यसै गरी क्लोरोफ्लोरोकार्बनलाई पटक पटक प्रयोग गर्नुभन्दा एकपटक जेनेरेट भएकै क्लोरोफ्लोरोकार्बनलाई रिक्याप्चर गरेर फेरि युटिलाइज गर्न सकियो कुल्यान्टको रूपमा भने त्यसले पनि केही हदसम्म ओजोन लेयर डिप्लिसनलाई कम गर्न सक्छ। Boycott plastic foam made with chlorofluorocarbons. त्यसै गरी प्लास्टिक फोमहरू जुन चाहिँ क्लोरोफ्लोरोकार्बनलाई प्रयोग गरेर बनाइएको छ, त्यसको प्रयोगलाई पनि पूर्ण रूपमा बाइकट गरिदिने अथवा प्रयोग नगर्ने। Ban CFCs in aerosols. Aerosol is defined as a suspension system of solid, liquid particles in a gas, spray cans, etc. हामीले बर्थडेहरूमा स्प्रे गर्नलाई प्रयोग गरिने एरोसोल्स, त्यसै गरी पर्फ्युमहरू पनि एरोसोल फर्म नै हो। यिनीहरू चाहिँ सस्पेन्सन सिस्टमबाट बनेको हुन्छ। सोलिड अथवा लिक्विड पार्टिकल्सलाई ग्यासमा सस्पेन्ड गरिएको सिस्टम एरोसोल हो। यसमा प्रयोग हुने क्लोरोफ्लोरोकार्बनको प्रयोगलाई पूर्ण रूपमा बन्देज लगाउन पर्ने हुन्छ। Similarly, enforce strict international laws. अन्तर्राष्ट्रिय स्तरमा नै कडा खालको कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्दछ। एप्लिकेसन्स अफ ओजोन। ओजोनको प्रयोग के के छ त अथवा यसको युटिलाइजेसन के के छ? भेरी फर्स्ट, वाटर स्टेरिलाइजेसन। तपाईहरूले मिनरल वाटरको बोतलमा याद गर्नुभएको होला, डिआयोनाइज्ड, त्यसै गरी स्टेरिलाइजेसन डन थ्रु ओजोनाइजेसन अथवा बाई युजिङ ओजोन लगायतका कुराहरू मेन्सन गरिएको हुन्छ। सो वाटर स्टेरिलाइजेसनमा पनि ओजोनलाई युज गर्न सकिन्छ। Powerful disinfectant, better than chlorine, no smell, decomposes to O2। ओजोनलाई प्रयोग गर्नुको फाइदा भनेको क्लोरिन भन्दा यो बेटर छ, यसको कुनै पनि स्मेल हुँदैन र यो सजिलैसँग O2 को रूपमा डिकम्पोज भएर जान्छ वाटरलाई स्टेरिलाइज गरिसकेपछि। सो O3 जुन ओजोन रहेको छ, O3 ozone चाहिँ डिकम्पोज भएर अक्सिजन मोलिक्युल र न्यासेन्ट अक्सिजन दिन्छ। जुन न्यासेन्ट अक्सिजन छ त्यसले जर्म्स, माइक्रो अर्ग्यानिजम्सहरूलाई मारिदिने काम गर्छ, डेथ अफ जर्म्स, माइक्रो अर्ग्यानिजम्सलाई मार्छ र वाटर प्योर बनाउन मद्दत गर्छ। Similarly, it can be used in air purification. हावाको प्युरिफिकेसनमा पनि प्रयोग गर्न सकिन्छ। Improves air in crowded spaces, mines, theatre, etc. Particularly अलिकति भिडभाड हुने ठाउँहरूमा एयरको क्वालिटी इम्प्रुभ गर्न हामीले यसलाई प्रयोग गर्न सक्छौँ। इन्डस्ट्रीहरू जुन माइनिङ इन्डस्ट्रीहरू हुन्छ, त्यसै गरी थिएटरहरू, हलहरूमा। Chemical manufacturing. Ozone can also be used to manufacture potassium permanganate from potassium manganate. Potassium म्यानग्यानेटबाट potassium परम्यानग्यानेटको प्रोडक्सनको टाइममा पनि ओजोनलाई युज गरिन्छ। Preservation of meat in cold storage. त्यसै गरी कोल्ड स्टोरेजहरूमा मिटलाई प्रिजर्भ गर्नको लागि पनि ओजोनलाई युज गरिन्छ। Ozone is used to help preserve meat by inhibiting microbial growth and reducing spoilage in cold storage environment. Cold storage इन्भाइरोमेन्टमा अर्ग्यानिजम्सहरू, particularly meet, विभिन्न अर्ग्यानिजमका मिटहरूलाई प्रिजर्भ गर्नको लागि हामीले ओजोनलाई प्रयोग गर्न सक्छौँ, किनभने ओजोनले माइक्रो अर्ग्यानिजम्सको ग्रोथलाई इन्हिबिट गरिदिन्छ, जसले गर्दा ती मिट आइटम्सहरू डिकम्पोज हुनबाट जोगिन्छ अथवा त्यसको क्वालिटी लस हुनबाट जोगाउन सकिन्छ। Now locating double bonds and preparing carbonyl compounds, ozonolysis. त्यसै गरी डबल बोन्ड कहाँ छ भन्ने पत्ता लगाउनको लागि र कार्बोनाइल कम्पाउन्डहरू, पर्टिकुलरली कार्बोनाइल कम्पाउन्ड भन्नाले त्यस्ता कम्पाउन्डहरू जुन अल्डिहाइड अथवा किटोन हुन्, C double bond O group functional ग्रुपको रूपमा रहेका कम्पाउन्डहरूलाई चाहिँ हामीले कार्बोनाइल कम्पाउन्ड भन्ने गर्छौँ। So ozone reacts with unsaturated organic compounds, particularly alkenes and alkynes, to form ozonides. सबैभन्दा सुरुमा ओजोनले organic compound, unsaturated organic compound alkene अथवा अल्काइनसँग रियाक्सन गर्छ र यसले ओजोनाइड्स दिन्छ, रेस्पेक्टिभ ओजोनाइड्स दिन्छ। These ozonides upon treatment with zinc and water, र त्यो ओजोनाइड्सलाई जिङ्क र वाटरसँग ट्रिट गर्दै गर्दा it breaks down to yield carbonyl compound, aldehydes or ketone. त्यसपछि ओजोनाइड्सलाई जिङ्क र वाटरसँग ट्रिट गर्दै गर्दा, हिटिङ गरेर अथवा रिडक्सन प्रोसेस बिगिन गर्दै गर्दा कार्बोनाइल कम्पाउन्डको रूपमा यो टुक्रिन्छ, कि अल्डिहाइड कि किटोन कि अल्डिहाइड र किटोनको मिक्सचर यसले दिन सक्छ। This process is called ozonolysis. यसरी टुक्रिएर कम्पाउन्ड बन्ने प्रोसेसलाई चाहिँ ओजोनोलाइसिस भनिन्छ। ओजोनको थ्रुबाट लाइसिस ब्रेकडाउन हुने process and is used to determine the position of double, triple bonds in molecules. र यसलाई प्रयोग गरेर कुनै पनि कम्पाउन्डमा डबल बोन्ड अथवा ट्रिपल बोन्ड कहाँ रहेछ भन्ने कुरा पत्ता लगाउन पनि सकिन्छ। Here is representative reaction, ethene CH2 double bond CH2 alkene रहेको छ। जब हामीले ओजोनसँग रियाक्सन गर्छौँ, एउटा अक्सिजन एटम यो हाइड्रोजन भए साइडमा, अर्को अक्सिजन एटम यो हाइड्रोजन भए साइडमा र अर्को अक्सिजन एटम चाहिँ यो डबल बोन्ड भएको ठाउँमा आउँछ, बिचमा आउँछ। यसरी हामीले CH2 को बिचमा O, त्यसै गरी यहाँ CH2 र अक्सिजन अक्सिजन एटम यसरी पाउँछौँ। तीनवटा अक्सिजन एटम युज्ड हुन्छ। र अब यो कम्पाउन्डलाई हामीले जिङ्क H2 सँग हिट गर्दै गर्दाको कन्डिसनमा ब्रेकडाउन कसरी हुन्छ भने यहाँबाट मैले जसरी यो रेड कलरिङ गरेको छु, डटेड कलर, यसै गरी टुक्रिन्छ CH2O, जुन भनेको CH2O लाई नै हामीले यहाँ CHO methanol भन्छौँ। त्यसै गरी अर्को CH2O अर्को पनि मिथ्यानल बन्दछ। सिमिलरली इथाइन प्रयोग गरियो भने त्यस्तो अवस्थामा CH triple bond CH हुने भयो प्लस O3। यसमा पनि यो कार्बन एटम र यो कार्बन एटमको बिचमा एउटा अक्सिजन एटम आउँछ, जुनलाई हामीले यहाँ क्लियरली अब्जर्भ गर्न सक्छौँ र एउटा बोन्ड बाँकी बस्छ, दुईवटा बोन्ड आइसकेको छ, टोटल तीनवटा बोन्ड भयो। त्यसै गरी यो हाइड्रोजन भएको साइडमा एउटा अक्सिजन एटम र यो हाइड्रोजन भएको साइडमा एउटा अक्सिजन एटम आउँछ अनि अक्सिजन अक्सिजनको बिचमा पनि बोन्डिङ हुन्छ र दिन्छ यसले इथाइन ओजोनाइड। यो इथाइन ओजोनाइडको ओजोनोलाइसिस अथवा ब्रेकडाउन हुन्छ जिङ्क H2O र हिटिङ गऱ्यौँ भने त्यस्तो अवस्थामा अब यसबाट डिकम्पोजिसन भएर कम्पाउन्ड बन्नुपर्छ CHO CHO, तर एउटा बोन्ड यहाँ अलरेडी बाँकी भएको भएर यो बोन्ड डिकम्पोज हुँदैन, जसले गर्दा CHO single bond CHO र कम्पाउन्ड बन्छ glyoxal. In this way ozonolysis can occur. Another one is bleaching agent for delicate material. अलिकति डेलिकेट नेचरका मेटेरियल्सहरूको लागि ओजोनले ब्लिचिङ एजेन्टको रूपमा काम गर्छ। Ozone act as a bleaching agent for sensitive materials like silk, ivory, oils and wax. विभिन्न किसिमका मेटेरियलहरू जुन सेन्सिटिभ नेचरका हुन्छन्, सिल्क, त्यसै गरी आइभोरी, ओइल्स र वाक्स, यसको लागि ब्लिचिङ एजेन्टको रूपमा काम गर्छ। It oxidizes and decolorizes vegetable coloring matter under high pressure 8 to 10 atm, converting it to colorless product and oxygen. त्यसै गरी विभिन्न किसिमका भेजिटेबल कलरिङ म्याटरहरूलाई हाई प्रेसरमा 8 to 10 ATM मा अक्सिडाइजेसनमा लगियो भने यसको कलर चेन्ज हुन्छ, डिकलराइज हुन्छ र यिनीहरू चाहिँ कलरलेस प्रोडक्ट र अक्सिजनको रूपमा कन्भर्ट हुन्छ। भेजिटेबल कलरिङ मेटेरियल्स अथवा म्याटर्सलाई हामीले ओजोनसँग रियाक्सन गऱ्यौँ 8 to 10 ATM प्रेसरमा 200 डिग्री सेन्टिग्रेड टेम्परेचरमा र निकेलको प्रेजेन्समा भने त्यस्तो अवस्थामा भेजिटेबलको जुन कलर रहेको छ त्यो कलरलेस म्याटरको रूपमा कन्भर्ट हुन्छ र अक्सिजनको रूपमा कम्पाउन्ड फर्मेसन हुन्छ, ओजोनको ब्रेकडाउन हुन्छ। So these are the major applications or use of ozones. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another topic of class 11 chemistry. This much for today. Bye bye.